नेता फेर्न पाइन्छ, बनिसकेको लिडरसिपलाई नटेर्न पाइँदैन। षड्यन्त्रको पोलिटिक्स धेरै दिन टिक्दैन नि।
त तपाईँलाई धेरै षड्यन्त्र गर्छ रत्नले, एकदमै षड्यन्त्रको खुनखार कलाकार हो भन्छन् राजनीति।
तपाईँलाई चुनावमा जिताइदिए कार्यकर्ताले मलाई हराइदियो भने 5 वर्ष ढुक्कले मैले तपाईँलाई काम गर्न दिनु पऱ्यो नि त। म त्यत्रो कलाकार धेरै जान्ने भयो भने मसँग चुनाव लडेर हारेका साथीहरू आज केन्द्रीय सदस्य छन्,
त्यो जानकीमा भएको काठ फ्याक्ट्री चाहिँ के रहेछ? त्यो पनि व्यवसाय नै हो, तर त्यो त तपाईँहरूको एउटा इलिगलै बैठक बस्ने खालको अड्डै हो रे भन्ने पनि मार्केटमा हल्ला चाहिँ थियो कि।
त्यहाँ त बस्ने ठाउँ छैन। त्यसले
यो मिलिजुली चाहिँ किन हुन थाल्यो कि अहिले नेपालमा राजनीति?
सर्लक्कै एउटा पार्टीलाई आवश्यक पर्ने बहुमत दिएको भए त मिलजुली गर्नै पर्दैन थियो नि। तपाईँलाई किन गाली गर्छ भन्दा तपाईँसँग अपेक्षा राखेको छ नि त। तपाईँलाई हृदयदेखि नै तपाईँलाई नेता मानेको छ। काका कम्युनिस्ट भयो हुनाले जेल हालेको, अनि कम्युनिस्ट भनेको के हुन् भनेर सोधेँ। सबैलाई बराबर सम्पत्तिको मालिक बनाउने, त्यस्तो कोही धनी कोही गरिब नहुने शासन व्यवस्था ल्याउनुपर्छ भनेर।
तपाईँहरू जुन लेभलमा हुनुहुन्छ त्यो लेभलको मान्छे न रुन पाउँछ सार्वजनिक रूपमा, न त्यो मान्छेले आफ्ना मनका कुराहरूलाई सोसल मिडियामा छरपष्ट गर्न पाउँछ।
पाउँछ, उकुस मुकुस हुन्छ।
त्यो गर्न नपाउँदा कस्तो हुँदो रहेछ?
त्यो कम्तीमा पनि
जब जब एमाले कमजोर हुन्छ तब तब एमाले सीमानाकाका कुराहरू निकालेर सिम्पथी गेन गर्छ भन्ने किसिमले पनि ट्रोल बनिरहेको पोलिटिक्स छ।
होइन नि, त्यो बेकार हो नि। किन नगरे अरूले, किन नगरे त?
लोकतन्त्रले बोल्न चाहिँ दियो, वकालत गर्न दियो, विद्रोह र विरोध पनि गर्न दियो, तर सिस्टमेटिकल्ली पद्धति अनुसार चल्नु पर्यो लोकतन्त्रमा पनि, संरक्षण र सम्वर्धन गर्दै।
दियो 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 सिस्टम यस हो नि त। लोकतन्त्रका मूल्य मान्यतालाई संरक्षण र सम्वर्धन गर्दै त्यहीँभित्र आफ्नो विचार बोल्ने हो कि जनतालाई आर्थिक रूपमा समृद्ध बनाउनका लागि, जनताको अनुहारमा खुसियाली ल्याउनका लागि, यो जिल्लालाई समृद्ध बनाउनका लागि एमाले बाँच्ने होइन, एमाले कुद्ने एमाले हुनुपर्छ।
आजको यो पोडकास्टको श्रृङ्खलामा तपाईँलाई एकदमै धेरै स्वागत छ।
धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
ठिक छ।
मैले पोडकास्टको लागि हजुर आइदिनु पऱ्यो दाइ भनेर मैले फोन गरेँ, तपाईँलाई कस्तो अनुभूति भएको थियो?
बहिनीले सम्झिन् भन्ने अनुभूति हो।
सिरियसली? अनि मैले सम्झिन्छु जस्तो लागेको थियो तपाईँलाई पोडकास्टमा?
सिरियसली खै मलाई त्यस्तो लागेको थिएन। एक्कासी तिमीले आज फोन गरेपछि या बहिनीले मनमै राखेको रहेछन् दाइलाई भन्ने लाग्यो।
तपाईँ मनमा यो हातमा डोक गर्छु है दाइ।
त्यस कारण त मैले आयुष्मान भन्छु।
हो, अनि आरामै हुनुहुन्छ?
ठिक छु।
हाम्रो भेट कति समयपछि भयो? 1 वर्ष, 1.5 वर्ष?
त्यो त्यसपछि पनि भयो
हजुर मन्त्री हुने बेलामा भएको हो, त्यसपछि भएन दाइ,
कुराकानी यसरी भएन होला, तर बाटोघाटोमा अक्कल झुक्कल भयो।
अलिअलि अक्कल झुक्कल भयो। हो,
आज जसरी मजाले बसेर पोलिटिक्समा बसेर गफ भएन।
यो आजको यो प्लेटफर्म भनेको त एकदमै अनौपचारिक हो। मैले सूचना मन्त्री कुरा निकालिहालेँ कि तपाईँ कति समयको लागि मन्त्री बन्नुभयो? कति महिना?
72 दिनको लागि
72 दिनको लागि। अब यस्तो ओपन कुरा गर्दाखेरि राम्रो लाग्छ दाइ। मन्त्री बन्दै गर्दा र मन्त्री 72 दिनपछि हट्दै गर्दा कस्तो अनुभूति भयो?
मैले भएको र मन्त्रीबाट हटेको थाहा नै पाइनँ। 72 दिन हो। अलि लामो समय भए भए मन्त्री भएको अनुभूति हुन्थ्यो होला। मन्त्री भएको अनुभूति गर्न पाइ हटेँ भनेपछि त
त्यो खुसीलाई एक्सप्रेस गर्नै नपाएर अलिक
खुसीलाई भन्दा पनि के हो भने अब अलिकति एउटा जिम्मेवारी पाएको भए, लङ टर्म जिम्मेवारी पाएको छु, अलि लामो समय गर्न पाएको भए अलिक केही काम देखाउँथ्यो होला। ए यो मन्त्री हुँदाखेरि त गऱ्यो त केटोले गर्दो रहेछ ठाउँ पायो भन्ने भनेर देखाउने जे मिसन थियो मेरो, त्यो 72 दिनमै बिदा हुँदाखेरि त मिसन त बाटोमै अलपत्र पऱ्यो।
तपाईँले बनाएका योजनाहरू बनाएर त छोडिदिनु भएको थियो होला नि त, त्यो योजनाहरू त भइरहेछ।
अहिले कार्यान्वयन भएको छन्। खास गरी मैले चाहिँ म सामाजिक विकास मन्त्री हुँदाखेरि दुईवटा कुरा गरेका थिएँ।
हजुर।
एउटा चाहिँ मेरो विद्यालय मेरो जिम्मेवारी भन्ने कार्यक्रम सुरु गरेका थिएँ। त्यो कार्यक्रमको मकसद के थियो भन्दा, जस्तै तपाईँ हामी कुनै स्कुलमा पढ्यौँ, पढेपछि हामीले मास्टर्स के अरे एसएलसी गऱ्यौँ, इन्टर गऱ्यौँ, ब्याचलर गऱ्यौँ, मास्टर्स गऱ्यौँ र अनि त्यसपछि हामी पास आउट भइसकेपछि, विद्यालयबाट पास आउट भइसकेपछि राज्यका विभिन्न निकायमा हामी काम गरिरहेछौँ। त्यस्ता विद्यार्थीहरूको चाहिँ एउटा लिस्ट विद्यालय व्यवस्थापनले बनाउने र बेला बखतमा चाहिँ ती विद्यार्थीहरूलाई, पुराना विद्यार्थीहरूलाई विद्यालयमा गेस्ट टिचर भनेर बोलाउने। र त्यसले के हुन्छ भन्दाखेरि त्यो विद्यार्थीले आफ्नो जिन्दगीको सफलता आज पढिरहेका विद्यार्थीलाई सुनाउँछ। ए मेरो विद्यालयमा पढेको दिदी त डक्टर बनेछ, इन्जिनियर बनेछ, पाइलट बनेछ। ओहो मेरो विद्यालयमा पढेको दाइ त पाइलट बनेछ, इन्जिनियर बनेछ, डक्टर बनेछ, निजामती क्षेत्रमा छ, राजनीतिक क्षेत्रमा सफलता हासिल गरेको छ। ए हामीले पनि गरे किन नहुने रहेछ भनेर आज पढिरहेको विद्यार्थीलाई इम्पावर गर्ने एउटा त्यसको मकसद थियो। दोस्रो चाहिँ तपाईँ काहीँ न काहीँ राज्यका निकायमा हुनुहुन्छ भने हामी पढिरहेको विद्यालयमा काहीँ टोयलेटको समस्या होला, काहीँ कम्प्युटरको समस्या होला, सहयोग पनि फाइनेन्सियली सपोर्ट पनि त्यो विद्यार्थीले आफ्नो पासआउट भएका विद्यार्थीबाट प्राप्त हुन्छ।
सहयोग।
गर्छ र आज पढिरहेका विद्यार्थीलाई इम्पावर गर्छ भन्ने हिसाबले मैले मेरो विद्यालय मेरो दायित्व भन्ने एउटा कार्यक्रम सुरु गरेका थिएँ। र अर्को चाहिँ एक विद्यालय एक स्वास्थ्यकर्मी।
ए।
पढ्दा पढ्दै विद्यार्थी फेन्ट हुन्छ, त्यसलाई फर्स्ट एडको औषधि उपचार गर्ने मान्छे त्यो विद्यालयमा कोही छैन। पढ्दा पढ्दै बहिनी महिनावारी हुन्छ, प्याड दिने मान्छे छैन। त्यसकारण फर्स्ट एडको ट्रिटमेन्ट चाहिँ विद्यालयमा गरौँ। एउटा स्टाफ नर्स पठाइदिने हो भने गाउँपालिका वडा पालिकालाई आवश्यक पर्ने फर्स्ट एडका चाहिँ सामग्री त्यो विद्यालयलाई दिने। प्रदेश सरकारले चाहिँ एउटा स्वास्थ्यकर्मी दियो भने त्यो विद्यार्थीमा स्वास्थ्यप्रतिको सरसफाइप्रतिको चेतना आउने, त्यसले चाहिँ विद्यार्थी सामान्यतया बिरामी हुँदाखेरि त्यही विद्यालयमा ट्रिटमेन्ट गर्न पाउने स्थितिको निर्माण गरियो भने सामुदायिक विद्यालयप्रति विद्यार्थीको आकर्षण बढ्छ, अभिभावकको आकर्षण बढ्छ भनेर मैले दुईवटा नयाँ अलि नयाँ फरक कार्यक्रम सुरु गरेको थिएँ। अहिलेको सरकारले पनि त्यसलाई निरन्तरता दिँदाखेरि ए मैले ठिकै कार्यक्रम ल्याएर छु नि, 72 दिन भए पनि मैले एउटा मार्गदर्शन गरेँ नि त।
72 दिनमै भए पनि। यो लुम्बिनी प्रदेशमा 12वटा जिल्ला छन्, कुन कुन जिल्लामा तपाईँको यो लागू भइरहेछ?
हामीले त्यतिखेर खास गरी एक विद्यालय एक स्वास्थ्यकर्मी त दुईवटा जिल्लाबाट सुरु गरेका थियौँ।
ए।
अहिले बाँके जिल्ला र रोल्पा जिल्लामा सुरु भएको छ।
बाँकेमा पनि हजुरकै निर्वाचन क्षेत्रमै होला?
सबै ठाउँमा, खास गरी 1000 विद्यार्थी पुगेका विद्यालयहरूमा।
ए। ए हजुर हजुर।
नेपालगञ्जको धम्बोजी माविमा छ, खजुराको आदर्श माविमा छ, जो मेरा निर्वाचन क्षेत्रका होइनन्। मेरो निर्वाचन क्षेत्रको त्यो प्रभात माविमा सुरु भएको छ। अलि ठुला विद्यालय जहाँ छन्, अलि विद्यार्थीको घनत्व जहाँ बढी छ त्यहाँ लागू भएको छ। त्यसकारण बाँकेका कतिवटा 12वटा विद्यालयमा अहिले त्यो लागू भएको छ।
ए, अब मलाई अलिकति यसैमा रिलेटेड गरेर सोध्नु मन लाग्यो कि जस्तो मन्त्री बनेर लामो समयसम्म काम गर्न नपाउँदा जुन एजेन्डाहरू बनाइएका हुन्छन् त्यसलाई आफैले चाहिँ कार्यान्वयन गर्न नपाउँदा र अर्को मान्छे आउँदाखेरि त्यो गर्छ नै भन्ने कुराको स्योर पनि नहुँदा होइन, त्यो योजनाहरू तुइने गर्दाखेरि अथवा बजेटका कुराहरूमा पनि कति कुराहरू हुन्छ, त्यो बिचमै फेलियर हुँदाखेरि पनि विकासले अलिकति फड्को नमारेको अथवा रोकिएको भन्ने हुन्छ नि होइन, त्यो कुरामा।
नेपालको आजको मूल समस्या त्यही त हो नि, विकासको अवरुद्ध हुनु भने एउटा मान्छे आउँछ, एउटा कन्सेप्ट बनाएर अगाडि बढ्न खोजेको हुन्छ, अनि मिलिजुली सरकार चलाउनुपर्छ, कतिखेर कुन सरकार ढल्ने हो, अनि नयाँ मान्छे आउँछ, पुरानाले बनाएका योजनाहरूलाई चाहिँ बाटोमै छोडेर फेरि नयाँ योजना सुरु गर्छ। त्यसले गर्दा
यो मिलिजुली चाहिँ किन हुन थाल्यो के अहिले नेपालमा राजनीति?
अब यो जनताले भोट चाहिँ एउटा पार्टीलाई बहुमत नदिएर सर्लक्कै एउटा पार्टीलाई आवश्यक पर्ने बहुमत दिएको भए त मिलजुली गर्नै पर्दैन थियो नि।
कुन चाहिँ पार्टीले राम्रो गर्छ जस्तो लाग्छ?
होइन, तपाईँले देखिराख्नु भएको छ नि, यो देशमा पेट्रोल खानी छ भनेर कसले पत्ता लगायो? यो देशमा फलाम खानी छ भनेर कसले पत्ता लगायो? यो होइन नि, केपी ओली नेकपा एमालेको सरकार 74मा केपी ओली प्रधानमन्त्री हुँदाखेरि दैलेखमा मान्छेले त्यहाँ चाहिँ पानीमा आगो बल्थ्यो, भगवान् हुन् देउता हुन् भनेर चाहिँ दर्शन गर्न जान्थे।
मिलिजुली सरकारले नै। ए।
74मा नेकपा एमालेको बहुमतको सरकार बन्यो, केपी ओली प्रधानमन्त्री बन्नुभयो, चिनिया कम्पनीसँग सल्लाह गरेर चाहिँ उत्खनन गरियो। अहिले चाहिँ त्यो ग्यास हो भन्ने कुरा प्रमाणित भयो र अब प्रशोधनको प्रक्रियामा अगाडि बढेको छ।
भनेपछि एमालेलाई विश्वास नगर्दा नतिजा यस्तो भइरहेछ।
होइन, जनताले एकचोटि नेकपा एमालेलाई बहुमत दिलाउनुपर्छ। किन भन्दा तपाईँ
त्यो बहुमत दिलाएको होइन र एमालेलाई धेरै पटक धेरै पटक।
कहिले 51 सालमा अल्पमतको सरकार चलायौँ, त्यसपछि गएर 56मा कङ्ग्रेसले बहुमत प्राप्त गर्यो, 64मा चुनाव भयो, माओवादीले बहुमत प्राप्त गर्यो, बहुमतमा सबैभन्दा ठुलो दल बन्यो। 70मा कङ्ग्रेस सबैभन्दा ठुलो दल बन्यो। एकैचोटि हामीले अवसर पाएको 74 हो, त्यही अवसर पाएको बेला त हामीले गरिहाल्यौँ त। 51मा हामीले अवसर पाएको थियौँ, वृद्ध बुवा आमालाई सामाजिक भत्ताको कुरा गऱ्यौँ, एकल महिलालाई विधवा भत्ताको कुरा गऱ्यौँ, अपाङ्गता भएका नागरिकलाई अपाङ्गता भत्ताको व्यवस्था गऱ्यौँ, आफ्नो गाउँ आफै बनाऊ भनेर सिंहदरबारमा केन्द्रित भएको पैसालाई चाहिँ गाउँमा पठायौँ। 51मा हामीले चाहिँ 9 महिना शासन गर्न पाएको थियौँ, 74मा 3 वर्ष शासन गर्न पाएको थियौँ। रेलको कुरा हामीले नै गऱ्यौँ, पानी जहाजको कुरा हामीले नै गऱ्यौँ, फलाम खानीको कुरा हामीले नै गऱ्यौँ, तपाईँको चाहिँ ग्यास खानीको हामीले नै कुरा गऱ्यौँ।
यो मलाई याद आयो कि अहिले तपाईँलाई सेयर गर्नु मन लाग्यो। यो पानी जहाज अनि रेलका कुरामा धेरै ट्रोल पनि बनाइयो नि त फेरि नेकपा एमालेकै एजेन्डालाई, के भन्नुहुन्छ यो विषयमा?
सपना त देखाउनु पर्ने कसैले, सपना नदेखाउने हो, त्यो सपनालाई वास्तविकतामा चाहिँ
त्यही त मैले यही भन्दै थिएँ, देखाउने मात्रै अनि नेता लिडर भइसकेपछि त देखाइदिने मात्रै।
देखाइदिनु मात्रै होइन। रेल त चलाएर छोड्यौँ त, पानी जहाजको पनि कार्यालय खोलेर प्रक्रिया अगाडि बढाएको छ। तपाईँले लिडरसिपले त सपना देखाउने हो
तर जनता पनि अलिकति आत्तिएको जस्तो लाग्यो कि है, भन्ने बित्तिकै चाहियो भन्ने जस्तो कि।
जनताले। अब त्यो हामीसँग साधन स्रोत सीमित छ, जनताको अपेक्षा एकदम धेरै छन्।
र परिणाम छिटो छिटो चाहिन्छ।
छिटो छिटो चाहिन्छ।
युवा भने त्यही त हो नि, छिटो परिणाम प्राप्त गर्न चाहने भावनाले युवा भाव।
तपाईँ पनि युवा नै हो नि त, बाँके जिल्लाकै हर्ताकर्ता युवा नेता।
म अब युवा, अब कोल्टे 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 फेर्न लाग्यो युवा, त्यसो भए हुनाले त्यस्तो छ।
तपाईँ अहिले हाल चाहिँ बाँके जिल्ला नेकपा एमालेको उपाध्यक्ष हुनुहुन्छ।
उपाध्यक्ष
एमालेकै कुरा गरौँ न त, तपाईँ एमालेकै नेता भएको हुनाले होइन, थोरै एमालेको कुरा गरौँ, त्यसपछि तपाईँको विद्यार्थी राजनीति हुँदै यहाँसम्म आउँदाको त्यो यात्राको पनि कुरा गरौँला। बाँकेमा चाहिँ एमाले के के कहाँ कहाँ गर्यो, कति सालबाट गर्दै आएको, आज थोरै केही हिस्ट्री भनिदिनुहोस् न।
होइन, एमाले बाँकेको चाहिँ खास गरी 46 पूर्व हाम्रो जिल्लामा चाहिँ तत्कालीन माले र तत्कालीन मार्क्सवादी आफ्नो ढङ्गले क्रियाशील थिए। 47 सालमा चाहिँ मनमोहन अधिकारी, मदन भण्डारीको नेतृत्वमा मनमोहन अधिकारी सहितको पार्टी एकीकरण भएपछि हामीले 47 सालपछि नेकपा एमाले बनायौँ। नेकपा एमाले बनाइसकेपछि निरन्तर हामी जनताका बिचमै छौँ। हामीले नेतृत्व गर्ने अवसर पाएको बेला हामीले जनताका पक्षमा नीतिगत निर्णय गरेर काम गरेका छौँ। हामीले नेतृत्व गर्ने अवसर नपाएको बेला सडकबाट जनदबाब दिएर जनताका यी मागहरू, जनजीविकाका यी मागहरू पुरा गर भनेर सत्ता चलाइरहेकाहरूले दबाब सिर्जना गरेका छौँ। एउटा राजनीतिक पार्टीले जित्दा सरकार चलाउने हो र सरकार चलाएर जनतालाई डेलिभरी दिने हो। अब सरकार चलाउन नपाउँदाखेरि खबरदारी गर्ने हो। हामीले त्यही खबरदारी गरिरहेछौँ अहिले।
विकासका कुराहरूमा एमालेको कन्ट्रिब्युसन कति छ बाँकेमा?
बाँकेमा तपाईँको अब जस्तै तपाईँले हुलाकी राजमार्गको कुरा गर्नुहुन्छ, वर्षौँदेखि थन्किएर बसेको थियो। नेपालगञ्जसम्म नरायणपुर जोडिएकै थिएन।
नेपालगञ्ज गुलरिया हुलाकी सडक खण्ड
गुलरिया कुरा, सुरागे हुलाकी सडक अहिले नेपालगञ्ज र नरायणपुर चाहिँ त कुनै बेला तपाईँ नरायणपुर जानका लागि इन्डियाबाट जानु पर्थ्यो।
यो एमाले बनाएको हो।
2074 सालमा केपी ओली प्रधानमन्त्री हुँदाखेरि भारतीय सरकारसँग भन्नुभयो हुलाकी राजमार्ग चाहिँ पहिला भारतीय सरकारले ठेका लगाएर गर्ने भन्ने कुरा थियो। भारतीय सरकार मार्फत ठेका लगाएर गर्दाखेरि डिले भयो, ढिलो भयो, हुलाकी सडक बन्दै बनेन। 74मा गएर केपी ओली प्रधानमन्त्री भएर भारतको प्रधानमन्त्रीले भेट्दाखेरि हुलाकी राजमार्ग चाहिँ नेपाल सरकारले तपाईँहरूले बनाउन दिनुहोस्, हामी बनाउँछौँ भन्नुभयो। भारतले चाहिँ बनाउन दियो। केपी ओलीकै पालामा 74मा हामीले हुलाकी राजमार्गलाई चाहिँ नरायणपुरसँग त्यो राजमार्ग बनाएर अहिले चाहिँ नेपालगञ्ज र नरायणपुर आधी घन्टाको बाटो भएको छ।
अब यसलाई यो प्रचार प्रसार नभएको हो या फेरि जनतालाई बुझाउन नसकिएको हो या जनताले बुझ्न नचाहेको, फेरि नेपालगञ्जदेखि नरैनापुरको बाँकेवासीलाई विशेष गरी अहिले हाम्रो यो पोडकास्ट हेरिरहँदाखेरि देश विदेशमा हेर्ने जति पनि नेपालगञ्जवासीहरू हुनुहुन्छ अथवा आसपासका हुनुहुन्छ उहाँहरूलाई थाहा छ नरैनापुर के हो भन्ने कुरा। नथाहा पाएकाहरूका लागि नरैनापुर र नेपालगञ्जको अलिकति हिस्ट्री भनिदिनुहोस् न, त्यसपछि म फेरि यसलाई।
होइन, नरायणपुरमा जब यो हुलाकी राजमार्ग बनेको थिएन त्यो बेलासम्म नरायणपुरका जनताहरूको सम्पूर्ण जनजीविका भारतसँग जोडिएको थियो। भन्नुहोस् कि नेपालभित्रै एउटा यस्तो ठाउँ हो त्यो, त्यहाँ जहाँ नेपाली पैसा चल्दैन थियो।
स्कुलमा पढाइ पनि नेपाली हुँदैन थियो,
त्यो अलि एकाध स्कुलहरू खोलेका थिए, तर पनि बच्चा बच्ची कहाँ जान्थे भन्दाखेरि इन्डियन स्कुलहरूमा जाने, पैसा पनि इन्डियन चल्ने, नेपाली पैसा चल्दैन थियो त।
पैसा पनि इन्डियन चल्थ्यो।
एक प्रकारकोले त यो हुलाकी राजमार्ग नबन्दाखेरि त नरायणपुर बाँकेको कर्णाली भन्थे मान्छेहरूले, इन्डिया भएर तपाईँको चाहिँ जानु पर्थ्यो। बर्खाको बेला त जम्मै इन्डिया भएर जाने हो त्यही। तर अहिले तपाईँको हुलाकी राजमार्ग बनिसकेपछि अब त्यहाँ हेर्नुहोस् विद्यालयको स्तर उन्नतिका कुरा हेर्नुहोस्, मान्छेको जनजीविकाको फरक भएको छ होइन।
अहिले त धेरै फरक हो,
मान्छे आज चाहिँ तपाईँको चाहिँ नेपाली पैसा सजिलै चल्छ, नेपाली पैसालाई पनि करेन्सी हो, यो चल्छ, यसबाट वस्तु किनबेच हुन्छ भन्ने कुराको ज्ञानको चेतना पैदा भएको छ। खानेपानीको बिजोग थियो, आज खानेपानी जनताले शुद्ध खानेपानी पाइरहेछन्। एक प्रकारले नरायणपुर हुलाकी राजमार्ग बनेपछि त नरायणपुरका जनता बाँकेको विकासको राजमार्गमा जोडिएका छन्, भएको छ नि।
एकदमै राम्रो पनि भएको छ। र त्यहाँ मलाई त सबैभन्दा पहिला पहिला म त्यहाँ रिपोर्टिङमा जाँदाखेरि मलाई नेपालमै हो नि त त्यो त, तर मलाई नेपाल हो जस्तो महसुसै हुन्थेन कि म स्वयंलाई पनि होइन।
हुँदैन त्यो। हो,
भाषा त्यस्तै, अब भाषा त अहिले पनि त्यहाँ चल्तीको भाषा नै रोटीबेटीको सम्बन्ध भएको हुनाले छ।
तर अहिले नेपाली भाषा बुझ्ने भएको छ नि त, बुझ्ने भएको छ नि।
अहिले चाहिँ बुझ्ने भएका छन्, नेपाली करेन्सी नेपाली नोटहरू देख्न पाइन्छ त्यहाँ होइन, पढाइहरू त्यो हुन्छ, त्यो धेरै राम्रो कुरा। त्यो यो सबै हुनका लागि सडक विस्तारले नै त्यसलाई धेरै सहयोग गर्यो।
ठुलो
तर यही कुरा म नाम लिन चाहिनँ अहिले हाम्रो यो कुराकानीमा, अन्य पार्टीका अन्य लिडरहरूले हाम्रो पार्टीले हामीले बनाएका हौँ भनेर एक प्रकारको प्रचारको त्यहाँ चाहिँ एकदमै ठुलो भनौँ न त्यो खालको वातावरण बनाएको छ।
यस्तो छ
अनि एमाले गरेको कुरालाई किन एमाले गरेको हो भनेर चाहिँ त्यो पब्लिसिटी गर्न सकिएन अथवा बुझाउन सकिएन?
होइन, बुझाउन त नसके भए त हामी त्यो होइन
नेताहरूले मात्रै बुझ्नुभयो कि त्यहाँको जनताहरूले त एमाले गराएको। म आज भन्दैछु तपाईँलाई, यो पोडकास्टमा मैले प्लेटफर्म दिइरहेको छु, ल अब भन्नुहोस् त।
होइन, हामीले जनताले त्यो नबुझाए भए अस्ति 74को चुनावमा 79को चुनावमा एमालेलाई जिताउनु थिएन। हाम्रो सूर्य ढकालजी अहिले सङ्घीय मान्ने हुनुहुन्छ, त्यो निर्वाचन क्षेत्र उहाँको पर्छ। एमाले गर्यो भन्ने भरोसा जाग्यो, विश्वास जाग्यो र भोट हाले जनताले। तर तथ्यले के भन्छन् भन्ने कुरा ख्याल गर्नुपर्छ। 74 सालमा केपी ओली प्रधानमन्त्री बनिसकेपछि हुलाकी राजमार्ग बनेको कुरा त
त्यो यथार्थ हो, त्यो यथार्थ परक हो।
तथ्य छ त, यथार्थ छ। त्योभन्दा अगाडि त अरू अरू पनि प्रधानमन्त्री भयो, किन बनाएन? तर तपाईँले भने जस्तो कुरा के हो भने कतिपय मान्छेहरूको कस्तो होला भन्दाखेरि चाहिँ प्रोपोगन्डामा आफ्नो राजनीतिक विजय हासिल गर्ने, आफ्नो राजनीतिक सफलता देख्ने होला। तर हामी तथ्य तथ्याङ्कमा आधारित भएर ती तथ्यमा टेकेर आफ्नो राजनीतिक सफलता प्राप्त गर्ने सोचका मान्छे हौँ। तर अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि झुट 100चोटि भन्यो भने त्यो साबित हुन्छ, सत्य धेरैचोटि भन्न सकिएन भने त्यो असत्यमा साबित हुन्छ। त्यो कुरालाई चाहिँ ध्यान दिनुपर्छ। तपाईँको
हुन्छ, अब अलिकति अझ यसैसँग जोडिएर पञ्चायतको विरुद्धमा एमाले, बहुदलको राजतन्त्रको विरुद्धमा एमाले, हरेक तानाशाहको विरुद्धमा एमाले, हैन, जनताको छोराले नै देशलाई लिडरसिप गर्नुपर्छ भनेर धावा बोल्ने पक्षमा एमाले, हरेक कुरामा एमाले, जनजनमा एमाले, मनमनमा एमाले, सुरक्षा वृद्ध, अब तपाईँ हामी वृद्ध हुँदै गइसकेपछि हामीलाई ढुक्कसँग वृद्ध भत्ता दिने एमाले, सम्पूर्ण कुरामा एमाले। त्यही एमालेका अहिले तपाईँहरू जस्ता नेताहरू, इभन तपाईँकै पार्टी अध्यक्ष होइन, देशका प्रधानमन्त्री हुनुहुन्छ अहिले, उहाँहरू अलिकति बोलिदिनु भयो भने किन यति धेरै जनता उर्लेर विरुद्धमा आउनुहुन्छ, सोसल मिडिया ट्रेन्डमै ल्याइदिनुहुन्छ, यो किन यस्तो भएको होला?
यस्तो छ,
यति राम्रो पार्टीको यति राम्रो काम गर्ने मान्छेहरू,
तपाईँ अहिले चाहिँ घर जानुभयो भने वा बाट बगैँचामा जानुभयो भने जहाँ आँप लटरम्म फल्या हुन्छ त्यहीँ झटारो हान्नुहुन्छ। जहाँ फल्या छ र त्यसले केही दिन्छ भन्ने ठाउँमा मान्छेले हान्ने हो, जहाँ पायो त्यही त हान्नुहुन्न नि तपाईँले।
त्यो हान्दा त चोट पनि त लाग्छ त, त्यो खानै नमिल्ने गरेर झर्छ नि त।
चोट त लाग्छ, स्वाभाविक हो। त्यसलाई चाहिँ ध्यान दिनुपर्छ। हामीले त्यही भएर ध्यान दिइरहेको छौँ, जनताका बिचमा गएका छौँ, हाम्रा कुरा भनेका छौँ, जनतालाई सचेत गराएको छौँ, सङ्गठित गराएको छौँ। तपाईँले हेर्नु न, 79को चुनावको बेला हेर्नु त विपक्षमा एमाले छ, सत्तामा बस्नेहरू 5 दलले एमालेका विरुद्धमा चाहिँ गठबन्धन गरे। त्यस कारण जहाँ फलेको छ, केही दिन्छ, त्यहाँ मान्छेले आशा गर्छ, अपेक्षा गर्छ, त्यहीँ आलोचना हुन्छ, त्यहीँ टिप्पणी हुन्छ।
राजनीति नै त्यही हो, फेरि
त्यही हो। यो बिरुवामा के तपाईँले आशा गर्नुहुन्छ?
राम्रो देखाउँछ हाम्रो डेकोरेसनलाई।
त्यहाँ केवल डेकोरेट मात्रै गर्नु, तपाईँलाई केले सुगन्ध पनि दिँदैन, यसले तपाईँको पेट पनि भर्दैन।
हो हो हो।
तर तपाईँले बगैँचामा जानुभयो भने त्यो आँपले सुगन्ध पनि दिन्छ, पेट पनि भर्छ। त्यस कारण तपाईँ जहाँ फलेको हुन्छ त्यहाँ चाहिँ मान्छेले अलिअलि गर्छ।
तपाईँको पार्टी अध्यक्षले धेरै गाली खानुहुन्छ। अब म तपाईँलाई सोध्छु, तपाईँले यहाँसम्म आउँदाखेरि कति गाली खानुभयो अथवा गाली खानुहुन्छ, या गाली खाइरहँदाखेरि कस्तो अनुभूति हुन्छ?
यस्तो राजनीतिमा लाग्नेहरूलाई र अझ खास गरी जनप्रतिनिधि भएका मान्छेहरूलाई चाहिँ अपेक्षा मान्छेका बढेका हुन्छन्, अपेक्षा सँगसँगै आलोचना पनि सँगसँगै हुन्छ। अपेक्षा र आलोचना सँगसँगै अगाडि बढ्छ।
त्यो मिट नहुँदाखेरि खानुभएको छ है?
अलिअलि त खाइहालिन्छ नि, त्यस्तो त खाइहालिन्छ नि, दुख्दैन नि, केही दुख्दैन।
चित्त दुखेको छ? दुख्छ? केही दुख्दैन? ल फर्स्टमा गाली खाँदाखेरिको पल सम्झिनु न त अलिकति।
के त्यत्रो जनताले आफ्नो मन भोट भने मन हो, दिल खोलेर मलाई दिएर सांसद बनाए, मेरो यति काम पुरा गर्दैन भनेर गाली गर्न पाउनु उनीहरूको राइट छ।
ल म अलिकति यो खुलेरै कुरा गर्ने प्लेटफर्म भएको हुनाले सुरुमा चाहिँ हुन्छ नि त आफ्नो फर्स्ट इन्सिडेन्ट जहिले पनि मान्छेको लागि महत्त्वपूर्ण हुन्छ कि, फर्स्ट प्रेम, फर्स्ट विवाह, फर्स्ट सम्बन्ध, फर्स्ट बिजनेस, जे पनि के गाली पनि पहिलो गाली सोसियल मिडियामा कति देख्नुभयो र त्यो देख्दा तपाईँलाई कस्तो भयो? मलाई त्यो सुन्न मन लाग्यो कि के थियो त्यो?
मैले चाहिँ त्यो ठ्याक्कै त्यति धेरै गाली खाने तहमा मेरो स्तर वृद्धि नभएको हो कि त्यही भएर मान्छेले धेरै गाली गरेका छैनन्। तर मलाई चाहिँ अलिक परार साल हो क्या र, त्यहाँ चाहिँ बैजनाथ 4को सुतैया भन्ने सिमलगारी भन्ने ठाउँमा एउटा पुलको ठुलो आवश्यकता थियो, मानखोला र जेठीनालामा।
मानखोला जेठीनालाको
त्यो कस्तो परेछ भन्दाखेरि 2056 सालमा हाम्रो पार्टीको तर्फबाट फुलसिंह थारू सङ्घीय मान्य लड्नु भएको थियो। उहाँको निर्वाचनमा म विद्यार्थी नेता भएर भाषण गर्न गएको छु। ल फुलसिंहलाई भोट हालेर जिताऊ, यो पुल म बनाइदिन्छु
भन्नुभएको थियो
भनेर मैले भाषण गराएर रहेछु 56 सालमा।
अहो,
मलाई थाहा भएन, मैले बिर्सेँ। तर 79मा म आफै उम्मेदवार भएर त्यहाँ गएपछि अनि साथीहरूले भेला राख्नु भएको थियो। त्यो भेलामा चाहिँ मैले अलिअलि आफ्नो भनाइ राखेँ, यसकारण मलाई जिताउनुहोस्, एमालेलाई जिताउनुहोस् भने पुरै गरिनँ।
त्यो पुलको कुरै गर्नु भएन। अह,
अनि एकजना बुढो मान्छे लट्ठी टेक्दै टेक्दै आएर च्याप्प मलाई समात्नुभयो। ए रत्न खत्री तँ होइनस् भन्नुभयो। अँ म हुँ बा भने। अन्त 56 सालमा चाहिँ यो जेठी नालाको पुल बनाउँछु भनेको थिइस्, आज आफै उम्मेदवार भइस्, पुलको कुरा गर्दैनस्, यो पुल कसले बनाइदिन्छ? यो पुल तैँले बनाउने भने म भोट हाल्छु नत्र हाल्दिनँ भनेपछि त्यो बुढो मान्छेले चाहिँ भनिसकेपछि मैले यो पुल म निर्वाचित भएको एक वर्षभित्रै पुल बनाउँछु, भोट कसलाई हाल्ने हाल्नुहोस्, तर पुल बनाउनु मलाई जिम्मा दिनुहोस् भने। त्यसपछि संयोगले चाहिँ बजेट आयो, बजेटभित्र त्यो पुल पनि पारियो र पुल बन्यो। पुल बनेर एक दिन साथीभाइ हामी गएको बेला एउटा पोस्ट गरेँ, हाम्रो प्रदेश सरकारको लगानीमा फलानु ठाउँको पुल बन्यो भनेपछि त्यो बैजनाथ गाउँपालिकामा सङ्घीय सरकारले 1500 एक पालिका 1500 अस्पताल भनेर सुरु गरेको छ सङ्घीय सरकारले। त्यो पनि 74 सालमै केपी ओली प्रधानमन्त्री हुँदाखेरि कुरा हो। त्यहाँ चाहिँ बन्दा बन्दैको अधुरो छ त्यो आयोजना कसको भन्दा सङ्घीय सरकारको, त्यसलाई पूर्णता कसले दिने भन्दा सङ्घीय सरकारले। अनि त्यहाँकै एउटा भाइले हेरियो तेरो विकास भनेर चाहिँ त्यो अधुरो फोटो लिएर हालेर खिसीटिउरी गरेको घटना चाहिँ मलाई याद आउँछ।
कमेन्ट
कतिपय मान्छेहरूले आलोचना गर्ने, गाली गर्ने तरिका पनि नजानेर दुःख पाइँदो रहेछ, नबुझेर।
नबुझेर पनि हो।
त्यो प्रदेशको सरकारले बनाउन सक्दैन, प्रदेशको मान्यले बनाउन सक्दैन
तर उहाँहरूको नजरमा त लिडर त हजुर नै हो नि।
हो। त्यस कारण कहिलेकाहीँ त्यो कन्फ्युजन,
अनि फेरि लिडर हजुर भएन, हजुर प्रदेशको लिडर अथवा त्यो क्षेत्रबाट प्रतिनिधित्व गर्ने मान्छे फेरि उठाइ बसाइ आफ्नो केन्द्रीय नेताहरूसँग भएको हुन्छ। उनीहरूलाई चाहिँ के लाग्छ भने
कतिपय टेक्निकल कुराले कामहरू अब एउटा कुरा त हामीले बुझाउन पनि सकिरहेको छैनौँ, कुन आयोजनाहरू सङ्घीय हुन्, कुन आयोजनाहरू प्रदेशका हुन्, कुन आयोजनाहरू चाहिँ पालिकाका हुन् भनेर बुझाउन हामीले पनि सकेनौँ।
प्रदेशका हुन्, स्थानीय सरकार
तर कतिपय मान्छेहरूको रेडिमेड कस्तो दिमाग हुन्छ भन्दाखेरि चाहिँ यसको आलोचना गरिहालौँ न त भन्दाखेरि चाहिँ अब रेडिमेड दिमाग, ताला लगाएको दिमागमा त तपाईँ के गर्नुहुन्छ र, अब त्यस्तो हुन्छ। त्यो चाहिँ पहिलो कमेन्ट, पुल बन्यो भनेर म खुसी भएको छु, तर त्यो साथी त्यो फोटो लिएर खिसीट्युरी गरिरहेको छ। त्यति हो। त्यस
खुसीसँगै अलिकति छिचिक्क पनि छिचिक्क भइहाल्छ नि।
खिसीको भइहाल्छ नि, कस्तो नबुझेको साथीले बुझ्नु पर्दैन, त्यो सङ्घको हो, रत्न खत्रीले बनाएर बन्दैन।
हो त म चाहिँ नेताहरूलाई गजब मान्छु क्या, तपाईँहरूको प्यासनलाई, तपाईँहरूको एउटा हुन्छ नि गाली गर्दा पनि स्माइल गरेर हिँडिरहनु पर्ने, म चाहिँ सक्दिनँ गाली सहन।
त्यो त हामीले चाहिँ के हो भन्दाखेरि त्यही
एज अ ह्युमन बिङ मान्छे मुटु दुख्नुपर्ने हो, तर नेताहरूको नदुखेको देख्दा म अचम्म लाग्छ कि।
तपाईँ जनप्रतिनिधि नहुँदाखेरि एउटा सीमित सर्कलसँग हाम्रो भेटघाट हुन्छ। अब जनप्रतिनिधि भइसकेपछि त्यो हामीलाई चिन्नेको दायरा एकदम फराकिलो भएको हुन्छ। सबैले एउटा मान्छेलाई चिन्छन्, तर एउटा मान्छेले हजारौँ मान्छेलाई चिन्न सकिँदैन, होइन?
चिन्न सकिँदैन।
तर मान्छेको मन दुखाइ चाहिँ के हुन्छ भने यसले किन चिनेन भन्ने हुन्छ। त्यस कारण कहिलेकाहीँ के भन्छन् नि, आवश्यकता पऱ्यो भने हिल लगाउन सक्ने, आवश्यकता पऱ्यो भने हिलोमा काम गर्न सक्ने बिहा गर्नुपर्छ बाबु भन्छन् नि, होइन?
ए
यसो सहर बजारतिर जाँदा अलि राम्रो ठाउँमा जाँदा हिल लाएर ट्याकटुक आफ्नो पर्सनालिटी पनि कायम गर्न सकोस्, अनि बर्खाको बेला हिलोमा गएर धान रोप्न सकोस् भने जस्तै हामी त राजनीतिमा कहिले फुलको माला लगाइन्छ, कहिले अबिर माला लगाइन्छ, कहिलेकाहीँ अपमान तिरस्कार पनि भोगिन्छ भनेर त्यो सुरुमै प्रिपेयर भएर आएको छ नि त। जनताले मन जितियो भने जनताले माला लगाउँछ, मन जितेन भने गाली गर्छन्। यो त हिजो पोलिटिक्समा छिर्ने बेला यति थाहा पाएर छिर्या हुनाले आज मन किन दुखाउने र तपाईँलाई किन गाली गर्छ भन्दा तपाईँसँग अपेक्षा राखेको छ नि त। तपाईँलाई हृदयदेखि नै तपाईँलाई नेता मानेको छ, यसले यो समस्या समाधान गरिदियोस् भनेर अपेक्षा राखेको छ। अनि मैले त्यो जिम्मेवारी पुरा गर्न सकिनँ भने स्वाभाविक रूपले त्यो रिसाउँछ, गाली गर्छ। बरु त्यो गालीलाई ऊर्जामा परिणत गरेर ती उसका अपेक्षा पुरा गर्नका लागि लाग्नु पऱ्यो एउटा लिडरसिप। अनि त्यो पुरा गरिदिएपछि गाली गर्दैन, अनि अर्कोले फेरि गाली गर्छ, त्यसका अपेक्षा के हुन् बुझेर त्यही अनुसार चाहिँ उसका अपेक्षा पुरा गर्ने। र एउटा लिडरसिपले गालीलाई त ऊर्जा मान्नु पऱ्यो कि हुन्छ। हाम्रो समाजमा एकदम मल्टी डाइभर्सिटीका मान्छेहरू छौँ हामी यहाँ, एउटै परिवारभित्र त कुरा मिल्दैन।
भने यत्रो परिवारका हामी सदस्यका अभिभावक बनेका छौँ भनेपछि त हामीलाई गाली आलोचना टिप्पणी गर्छन्, सहने हो। आफ्नो क्षमताले भ्याएसम्म समाधान गर्दै अगाडि बढ्ने हो।
है,
त्यसमा मलाई चाहिँ त्यस्तो केही लाग्दैन।
जे गरे पनि ठिकै छ।
के म त बरु कस्तो हो भने मान्छे रिसायो मसँग भने 10-15 मिनट बरु एकान्तमा गएर एक्लै बस्ने, अनि 10-15 मिनट बिताएपछि के छ त, नरिसाउनु गल्ती भयो भन्ने।
त्यस्तो गर्नु भएको छ जिन्दगीमा?
कतिपटक गरेको छु, कतिपटक।
सम्झिनु न दुई चारवटा सम्झिनै पर्ने मान्छेलाई यसलाई गरेछु भनेर नामै लिइदिनु नि त आज।
नाम चाहिँ मभन्दा मसँग पढ्ने साथी पढ्नमा टाठो थियो, त्यसले एकचोटि पढ्यो भने बुझ्थ्यो, मैले अलिअलि घोक्नु पर्थ्यो। अनि तैँले कति पढाएको छस्, तैँले कति जानेको छस्, ल दुइटाले सेयर गरौँ भन्दाखेरि अनि मैले अलिक कम जान्थेँ, उसले मलाई अलिअलि खिसीटिउरी गर्थ्यो। अनि म जुरुक्क उठ्थेँ, ल तेरो पढाइ तैँ राख, म चाहिँ हिँडेँ भन्थेँ। 10-15 मिनट कतै गएर मेरो त्यो उठेको रिस मार्थेँ अनि आएर ए मलाई सिकाइदिएन यार, यहाँनिर त मैले भुल्या रहेछु भनेर भन्थेँ। त्यस्तो होइन मलाई। तर म तपाईँलाई चाहिँ म प्रायः मान्छेसँग रिसाएको, मलाई चाहिँ रिसाएर जोडले झर्केको चाहिँ मलाई याद छैन साथीभाइहरूसँग।
तर राजनीतिमा त कुटिल हुनुपर्छ नि, आफू अगाडि जानलाई आफ्नै सहकर्मीलाई पनि पछाडि पार्नुपर्छ।
राजनीतिमा चाहिँ
दाइ मारा भाइ मारा भन्नेहरू एउटा यस्तो छ।
त्यो
तपाईँले त्यो गर्नु भएन राजनीतिमा? कसैलाई अगाडि पछाडि गर्दाखेरि त्यहाँ कति रिसिभी भयो होलान्
त दरबारियाहरूले शासन चलाउँदाखेरि दाइ मार्ने भाइ मार्ने पद लिने हुन्थ्यो। अब हामी बहुदलीय व्यवस्थामा छौँ, गणतन्त्र हामीले ल्याएको हो भने यहाँ त प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्ने हो कि षड्यन्त्रको पोलिटिक्स धेरै दिन टिक्दैन नि।
है।
प्रतिस्पर्धामा
तर तपाईँलाई धेरै षड्यन्त्र गर्छ रत्नले, एकदमै षड्यन्त्रको खुनखार कलाकार हो भन्छन् राजनीतिमा।
होइन होइन होइन, म जतिको सोझो मान्छे होइन, म त्यत्रो कलाकार धेरै जान्ने भए भने मसँग चुनाव लडेर हारेका साथीहरू आज केन्द्रीय सदस्य छन्, सङ्घीय मान्ने भएको छन्, मसँग चुनाव हारे, म यहाँ प्रदेशको सांसद भएर बसिरहेको छु, जिल्लाको उपाध्यक्ष भएर के जान्छु, मैले त सिकेकै छैन धेरै कुरा।
जान नचाहेर पनि होला नि त, तल तलै आफ्नै वर्चस्व जहाँ जहाँ कायम छ त्यहीँ रहन खोजेको पनि हुनसक्छ
किन जानु होइन। अब राजनीतिको त राजनीतिमा लागेकाहरूलाई त एकपछि अर्को एकपछि अर्को स्टेप स्टेप बढ्दै जाउँ भन्ने लाग्छ नि त। तर कहिलेकाहीँ के हो भने राजनीति आफ्नो चाहनाले मात्रै निर्धारण गर्दैन।
है।
म सोझो छु,
यो सोझो हुनुहुन्छ है।
साह्रै सोझो
तपाईँ कति बाङ्गो पनि हुनुहुन्छ भन्ने कुरा अहिले म कुरा गर्दै जाँदा निकालौँला।
छैन, बाङ्गो छैन, त्यो मैले बुझाउन नसके बेला मान्छेले बाङ्गो देखिदियो होला होइन।
ए ओके, मैले यसरी कुरा गर्दा अप्ठ्यारो त भएको छैन?
छैन छैन।
छैन है। तपाईँ इमान्दारै हुनुहुन्छ, त्यही भएर म पनि इमान्दारपूर्वक सोध्दैछु, असाध्यै सोझो भएर म पनि सोझै छु, त्यस्तो असहज बनाउँदिनँ।
ल म सोझो नबनाउनु, सोझो मान्छेलाई अप्ठ्यारोमा पार्नु हुँदैन नि होइन।
हजुर, पार्नु हुँदैन। कुरा गर्दै जाँदाखेरि हेरौँ के हुन्छ होइन। यो जहाँ पनि खुट्टा तान्ने प्रवृत्ति हुन्छ कि जुनसुकै क्षेत्रमा, जुनसुकै उमेर समूहको, जुनसुकै व्यवहार र व्यापारमा, तपाईँको जीवनमा त्यस्तो तपाईँले फेस गर्नु पर्यो? सहकर्मी, समकक्षी, विद्यार्थी छोडौँ, राजनीति यात्रामा गरौँ।
किन नआउनु, किन नआउनु? अस्ति भर्खरै तपाईँले देख्नुभयो भने त्यत्रो यातायात काण्ड भन्नु मेरो फोटो छापेनन् साथीहरूले।
हो हो, यो सोध्दै थिएँ म, के रहेछ यो लाइसेन्सको?
अनि अब एउटा राजनीतिक कर्मीले
म त छक्क परेको भने।
यातायातमा के भन्छ, यातायातका मान्छेलाई पुलिस सरुवा गर्दै त भन्दैन। यातायातको हाकिमलाई मैले फोन गरेर पुलिस सरुवा गर्दा भन्नु पर्दैन, ए मेरो गाउँका दुई चारजनाको लाइसेन्स बनाउन आएका छन्, अलिकति पोजिटिभली हेरिदिनु होला भन्ने हो। पुलिस कहाँ त मैले पुलिसको एसपीलाई मैले के भने त्यहाँ एउटा मुद्दा सुद्धा के छ, झगडा छ अरे, अलिक पोजिटिभ हेरेर त्यसलाई टुङ्गाइदिनु होला भन्ने हो। अब मेरो एकजना भाइ चाहिँ यातायातमा जागिरी गर्थे थिए, मेरै निर्वाचन क्षेत्रका हुन्। उनलाई मैले के भने भने दुई चारवटा त्यही निर्वाचन क्षेत्रका भाइ बहिनीहरूको चाहिँ लाइसेन्स चाहिँ निकाल्न सहयोग गरिदिनु त भनेर दुई तिनवटा मैले वाट्सएप गरेको थिएँ। पछि संयोगले ती भाइलाई चाहिँ अख्तियारले समात्यो। अख्तियारले समातेपछि अब त्यहाँ चाहिँ त्यो वाट्सएप चेक गर्दाखेरि त्यहाँ रत्न खत्रीले पठाएका पनि दुई चारवटा प्रवेशपत्र भेटिए। अख्तियारको मान्छेले उनलाई सोध्यो, यो रत्न खत्री को? उनले भने हाम्रो प्रदेशको मान्ने हो, एमालेको नेता हो, मेरो दाइ हो भने। भएको त्यति हो, त्यति मात्रै भएको।
त्यति मात्रै
त्यसपछि अब चाहिँ त्यसलाई
ब्याक टु ब्याक पो आयो त फेरि।
लेखेर ती अनलाइनहरू लेखेर तपाईँको चाहिँ पुरै सेटिङ भरे अब अख्तियारले बयान लिन बोलाउँदैछ अरे, थुन्दैछ अरे, छेक्दैछ भने पार्टी अध्यक्ष समाधान प्रधानमन्त्री कहाँ पुर्याउने, पार्टीका महासचिव कहाँ पुर्याउने, पार्टी प्रदेशको अध्यक्ष कहाँ पुर्याउने, अरू अरू नेताहरूलाई पनि सेयर गर्न भनेर लिङ्क पठाउने काम गरे पनि हेरियो। तर यस्तो कुरा अस्थायी कुराले जित्दैन कि, तथ्यहीन कुराले जित्दैन।
त्यो कसरी सल्ट्यो?
के थियो र त्यसमा? न अख्तियारले मलाई बोलाएको थियो, न अख्तियारले मलाई कारवाही गर्नेवाला थियो।
होइन।
तपाईँ झस्किनु भयो होला है फर्स्टमा फोन आउँदाखेरि त?
मैले त त्यो एकजना साथीले चाहिँ त्यही छापिएको दिन लिङ्क पठाएको थियो, मैले पढेँ। अनि एउटा पार्टी कार्यकर्ता भेलामा चाहिँ मैले भनिदिएको थिएँ, मेरा बारेमा यस्तो न्युज निस्किएको छ, बेला बखतमा यस्ता न्युजहरू फेक न्युजहरू पनि आउँछन्, त्यसबाट विचलित पनि हुनु हुँदैन, इमानको राजनीति गर्नुपर्छ। भोलि यसो यो न्युज पढ्दाखेरि तपाईँहरूले म प्रति बनाउने धारणा नेगेटिभ बन्न सक्छ, भएको घटनाक्रम यो भनेर मैले त्यही दिन।
त्यसमा तपाईँको मात्रै आएको थिएन, अर्को एकजना मान्यज्यूको पनि आएको थियो।
अर्को मान्नेको आयो, मन्त्रीको आयो होइन। तर यस्तो हुन्छ, यो खुट्टा काट्ने साथीहरू कतिपय, त्यो पनि कसले खुट्टा काट्न प्रयत्न गर्छ भन्दा जसले आफ्नो क्षमता प्रकट गर्न सक्दैन। जब तपाईँको क्षमतामा मैले डाहा गर्छु र तपाईँलाई होचो बनाएर म हल्क भन्ने सपना देख्छु तब म खुट्टा काट्न लाग्छु। तर म चाहिँ तपाईँको क्षमताबाट प्रभावित भएर आफ्नो क्षमता वृद्धि गर्न लागेँ भने तपाईँलाई गुरुआमा मानेर, तपाईँको ज्ञानलाई पाठशाला मानेर, तपाईँको क्षमतालाई पाठशाला मानेर अनुकरण गर्न लाग्यो भने म अगाडि बढ्ने हो। तपाईँको खुट्टा काट्न लाग्यो भने के हो, मेरो खुट्टा काट्न अर्को पछाडि आउँछ। बिचरा ती साथीभाइहरू जसले त्यो न्युज सेयर गरेको थियो, अहिले मलाई भेटिँदाखेरि निन्याउरो अनुहार लगाएको देख्छु, अरे चिन्ता नगर, हुन्छ पोलिटिक्समा यस्तो भनेर उल्टो मैले यिनीहरूलाई इम्पावर गर्छु।
यो 46 सालदेखि तपाईँको विद्यार्थी राजनीति सुरु भयो। सुर्खेतको सिमता तपाईँको थाक्थलो भनौँ न, पहाड घर, अब मूल घर जे भने पनि। अनि पढ्नलाई तपाईँ बाँके झर्नुभयो या फेरि कामको सिलसिलामा, जागिरको सिलसिलामा के का लागि बाँके आउनुभयो तपाईँ?
होइन, म चाहिँ 44 सालतिर हुनुपर्छ जस्तो लाग्छ। कक्षा 5-6 मा पढ्दै थिएँ। अनि मेरो दिदीको बिहाको कुरा आयो। बिहाको कुरा आइसकेपछि बुवाले दिदीको बिहा चाहिँ जाजरकोट गर्ने कुरा गर्नुभयो। मेरो चाहिँ त्यो बेला चाहिँ कस्तो थियो भने त्यो बाल्यकालको मस्तिष्कमा चाहिँ दिदीहरूको बिहा तराईतिर गरिदिन पाए हुन्थ्यो, सुख पाउँछन् होला दिदीहरूले, पहाड अझ मेरो गाउँभन्दा विकट गाउँमा बिहा गर्ने कुरा चाहिँ त्यति राम्रो होइन भन्ने त्यो 6 कक्षामा पढ्दा मेरो दिमागमा आयो। अनि अहिले मेरो दिदीको, ठुलो दिदीको भिनाजु र भिनाजुका घरतिरका मान्छेहरू दिदीलाई हेर्न आउने दिन चाहिँ मैले चाहिँ बुवासँग म त आउँदिनँ, म आयो भने म त डन्डा हान्ने हो, मेरो दिदी जाजरकोट बिहा गर्ने यो हुँदैन भनेर चाहिँ मैले बुवालाई भने। बुवा रिसाउनु भयो र बुवाले मलाई थप्पड लाउनु भयो, पिट्नुभयो।
ए।
अनि पिटेपछि यो बुवासँग यो घरमा बस्न नपाए हुन्थ्यो भन्ने मेरो मानसिकता बन्यो। ठिक त्यही बेला तराईमा अहिले खजुराको 2 नम्बर वडामा मेरो फुपू हुनुहुन्छ, मेरो बुवाको बहिनी, उहाँ ठ्याक्कै माइती भेट्न भनेर जानुभयो। गएपछि अनि मैले बुवालाई भने म अब तपाईँहरूसँग बस्दिनँ।
6 कक्षामै पढ्दाखेरि?
6 कक्षा म अब चाहिँ एक झापडले लाइफमा।
त्यो एक झापडले? युटर्न लियो लाइफमा। ओहो।
म फुपूसँगै तराई पढ्न जान्छु भने 50 रुपियाँ बोकेर म फुपूसँग तराई झरेँ। मेरो सानीमाको घर चाहिँ यहाँ चाहिँ जी गाउँ भन्ने ठाउँ, बैजनाथको 5 जी गाउँ भन्ने थियो। सुरुमा त्यहाँ प्रभात मावि जी गाउँ जुन छ त्यो स्कुलमा पढ्ने भनेर त्यहाँ आएँ म। त्यहाँ पढ्न अब मलाई चाहिँ पढ्नुपर्छ भन्ने थियो। पढ्न आएको मास्टर अफिसमा बसेको छ, टिचरहरू बाहिर विद्यार्थीले गुच्चा खेलेको छ। त्यो पढाउने र पढ्नेप्रति सिरियसै देखिनँ मैले। त्यसपछि म त्यहाँबाट फुपूको घर गौघाट आएँ। गौघाटको योगिनी माविमा मैले 6 कक्षामा कि एडमिसन गरेँ। त्यो 6 र 7 मात्रै पढाइ हुन्थ्यो त्यहाँ। अनि त्यहाँ 1-1.5 वर्ष त्यहाँ पढेँ। त्यसपछि म 8 कक्षा पढ्न जनता माध्यमिक विद्यालय सन्तकुटी खजुरा गौघाटबाट हिँडेर त्यहाँ आउन 45 मिनट लाग्थ्यो, आउन 45 मिनट जान लाग्थ्यो र 90 मिनट डेली हिँडियो होला झोला बोकेर। त्यसरी म चाहिँ समयमा 44को लास्टतिर म चाहिँ बाँके आइहालेँ।
यो विद्यार्थी राजनीति कसरी सुरु भयो?
त्यतिखेर 46 सालको आन्दोलन, म त्यतिखेर 8मा पढ्थेँ जस्तो लाग्छ। आन्दोलन अलिअलि चर्किँदै थियो। अनि मेरो एकजना काका पर्ने स्वर्गीय ऋषि शर्मा यहीँ नेपाल क्याम्पसमा बिएल पढ्नुहुन्थ्यो। उहाँलाई क्याम्पसबाटै पुलिसले पक्ड्यो र दैलेखको कारागारमा चलान गरेर उहाँ दैलेख जेलमा हुनुहुन्थ्यो। अनि पर्खी बिदाको बेला म घर गएको बेला अङ्कललाई पक्डेछ। सुर्खेतबाट बुवा पनि घर जानुभएको, अनि अन्टी कमला शर्मा जो संविधान सभाको सदस्य पनि भन्नुभयो 64मा, उहाँले चाहिँ मेरो बुवालाई सोधेको सुनि, कस्तो ठाउँमा राखेको छ जेठाजु ऋषिलाई, के गरेको छ भनेर चाहिँ सोधेको मैले सुनेँ। अनि अब काकालाई पुलिसले जेल हाल्यो, पढ्न गएको मान्छे क्याम्पस पढ्ने मान्छेलाई चाहिँ जेल हाल्यो भन्ने कुरा मलाई चाहिँ दिमागमा बसेर मैले बुवालाई सोधेँ, काकालाई जेल किन हालेको बुवा भन्दा काका कम्युनिस्ट भयो हुनाले जेल हालेको। अनि कम्युनिस्ट भनेको के हुन् भनेर सोधेँ। सबैलाई बराबर सम्पत्तिको मालिक बनाउने, त्यस्तो कोही धनी कोही गरिब नहुने शासन व्यवस्था ल्याउनुपर्छ भनेर लाग्या हुनाले पञ्चायतले तेरो काकालाई पक्ड्यो भन्ने बुवाले सुनाउनु भयो। त्यो बेला मलाई कस्तो लाग्थ्यो भन्दाखेरि चाहिँ चोरी डकैती बदमासी गर्नलाई पुलिसले समात्छ, पुलिस कहाँ जानेहरू त्यस्ता चोरी डकैती गर्नेहरू जान्छन् भन्ने बुझेको त्यही थियो।
हामीले बुझेकै त्यही हो।
तर सबैलाई बराबर सम्पत्ति हुने, कोही गरिब कोही धनी नहुने व्यवस्था ल्याउने त्यति पवित्र काम गर्न लागेको मेरो काकालाई यो पञ्चायती व्यवस्थाले समातेछ, दुःख दियो भनेपछि मलाई
त्यतिन्जेलसम्म तपाईँलाई नेकपा एमाले बहुदल केही थाहा थिएन, कार्ल मार्क्स केही थाहा थिएन, विशुद्ध एउटा ठिटो विद्यार्थी पढ्न जाने।
केही म थाहै थिएन, कार्ल मार्क्स केही पनि थाहा थिएन, केही थिएन। ठिटो त्यहाँ जनता स्कुलमा झोला बोकेर पढ्ने। पछि अब मलाई के लाग्यो भने मेरो काकालाई जेल हाल्ने, पञ्चायत मुर्दाबाद, यसलाई फाल्नुपर्छ र मेरो काकालाई जेलबाट निकाल्नुपर्छ भन्ने त्यो मेरो बाल मस्तिष्कमा त्यो कुरा बस्यो। म कहीँ मार्क्सवाद पढेर, मलाई कसैले मार्क्सवाद पढाएर कम्युनिस्ट बनायो होइन, कोही गरिब हुँदैन कोही धनी नहुने समान हुने व्यवस्था ल्याउन लागेको मेरो काकालाई जेल हाल्ने, पञ्चायत बेटी कम्युनिस्ट ठिक भन्ने लाग्यो। पछि
मलाई यहाँ सोध्न मन लाग्यो, तपाईँको त्यतिखेर अगाडि बुवा पनि हुनुहुन्थ्यो?
मेरो बुवा,
जस्तो काका कम्युनिस्ट भएकै कारणले समातिनु भयो नि, बुवाहरू पनि कम्युनिस्ट हुनुहुन्थ्यो?
म बुवाहरू काकाहरू हुनुहुँदो रहेछ भूमिगत कालमा, मलाई त के थाहा,
ए हुनुहुँदो रहेछ। हो, कहिले काहीँ हुन्छ नि दाजु एकातिर भाइ एकातिर हुन्छ नि, त्यस्तो होइन?
मेरो बुवा सँगै हुनुहुन्थ्यो काकासँगै, मलाई के थाहा, म भएन, म पढ्न यहाँ आइहालेँ।
ए भनेपछि हजुरलाई त मात्रै थाहा नभएको, त्यो उमेर पनि भएन। हो, अनि त्यसपछि पञ्चायत मुर्दाबाद
अनि त्यसपछि मुर्दाबाद भन्ने भयो। अनि मेरो त्यो बस्ने गौघाटबाट जनता स्कुल आउन चाहिँ 45 मिनट हिँड्नुपर्ने। अनि प्रदीप दाहाल भन्ने एकजना दाइ चाहिँ अहिले त टिचर हुनुहुन्छ कि क्या जस्तो लाग्छ, उहाँ पनि 10मा पढ्नुहुन्थ्यो। अनि पञ्चायती व्यवस्थाको अब विरुद्धमा झन्डा सन्डा टाङ्ने काम आदि इत्यादि सुरु भएर छ। अनि हामीलाई के गर्ने उहाँले जिम्मा लाउने भने स्कुलबाट घर फर्किने बेला त्यो बिचमा दुईवटा आँपका ठुला बगैँचा थिए, त्यहाँ चाहिँ हँसिया र हतौडाको झन्डा उहाँले हामीलाई दिने, हामी चाहिँ त्यहाँ हँसिया र हतौडाको झन्डा बाँधेर गाउँ जाने, अनि राति आएर पुलिस फाल्ने। गर्दा गर्दै गर्दा गर्दै अब पञ्चायती व्यवस्थाका विरुद्धमा उहाँले सङ्गठित गर्नुभयो, लाग्यो।
होमिनु भयो।
त्यसपछि त्यतिखेर अनेरासुगु भन्ने विद्यार्थी सङ्गठनमा सङ्गठित 8 कक्षामै पढ्दा सङ्गठित भइयो। पछि पञ्चायत ढल्यो, बहुदल आयो। त्यसपछि बहुदल आइसकेपछि 50 सालमा म एसएलसी दिएँ, अनि गाउँमा गएर पढाउन सुरु गरेँ। त्यसपछि एसएलसी पास भएँ, फेरि म यहाँ आएँ, महेन्द्र भवन क्याम्पसमा एडमिसन गरेँ, मास्टर पनि बनेँ।
मास्टर पनि बन्नुभयो। कुन विषय पढाउनुहुन्थ्यो?
नेपाली म्याथ सबै अब प्राविधिक विद्यार्थीलाई पढाउने। अनि 6 महिना जति भएको थियो म पढाउन लागेको। अनि पछि त्यही स्वर्गीय ऋषि शर्मा काका गाउँ जानुभयो र यो पढाउने सढाउने मास्टर हुने होइन। त्यो बेला हाम्रो गाउँमा के टेन्डेन्सी थियो भने एसएलसी गरेको कि मास्टर भइहाल्ने, सजिलै मास्टर पाउने टेन्डेन्सी थियो। यहाँ मास्टर सास्टर हुने चलन थियो।
मास्टरलाई छोरी दिने पनि चलन धेरै थियो त्यतिखेर।
त्यो बेला पहाडतिर लोकसेवा आयो, सेना पुलिसमा त्यति एक्सेस थिएन, मास्टर भनेपछि यसले पाल्छ भनेर दिन्थे।
हो, थिएन, मास्टर भनेपछि छोरी पाल्छ यसले।
तर मैले पछि छोडेर फेरि उहाँले भन्नुभयो विद्यार्थी राजनीति गर्ने हो, नेता बन्ने हो, यो टिचर सिचर बन्ने होइन, खुरुक्क नेपालमा जाने पढ्ने भनेर फेरि फिर्ता गर्नुभयो। म नेपाल आएँ, यतै राजनीति गर्दै
सोभियत निर्वाचन कतिपटक हार्नुभयो, कतिपटक जित्नुभयो?
एकपटक हारेँ, एकपटक जितेँ।
दुई पटक होला।
57 सालमा दुईचोटि लडेँ, एकचोटि हारेँ।
दुई पटक लड्नुभयो, एकचोटि हार्नुभयो, एकचोटि जित्नुभयो।
57 सालमा मैले हारेँ, फेरि 60 सालमा लडेर सभापति जितेँ।
त्यो पहिलो हार थियो,
मेरो पहिलो हार चाहिँ त्यही हो।
कस्तो भएको थियो त्यतिखेर?
होइन, मलाई चाहिँ कस्तो लाग्यो भने नि, म चाहिँ त्यो बेला चुनाव लड्ने मुडमा थिइनँ। त्यो बेला अहिले एकजना मेरो साथी हुनुहुन्छ दीपक बोहरा, सभापति हुनुहुन्थ्यो। अनि हाम्रो चाहिँ अहिलेको सङ्घीय मान्ने सूर्य ढकाल क्याम्पसमै पढ्नुहुन्थ्यो, मभन्दा सिनियर हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ सभापति लड्ने उहाँको चाहना थियो। पछि उहाँलाई विद्यार्थी सङ्गठनबाट पार्टीले बिदा दिएर मलाई केन्द्रीय सदस्य बनायो। मलाई केन्द्रीय सदस्य बनाएपछि नेताहरूले मलाई चुनाव लड भने, क्याम्पसमा त कोही चिन्दैनन्, म लड्दिनँ भन्दा त्यतिखेर अहिले बितेर जानुभयो स्वर्गीय बद्री प्रसाद कोइराला, हुन्थ्यो, उहाँले यो पार्टीको निर्णय हो, तपाईँ चुनाव लड्नुहोस्। अनि चुनावमा गइयो, चुनावमा गएपछि अब चुनाव हारियो, 200 मतले चुनाव हारियो। अनि बाटोमा चाहिँ अरू केही उपसभापति, सचिव लगायतका केही सदस्य त हामीले जितेका थियौँ, तर म सभापति हारेको छु।
टाउकै हारेपछि त
टाउकै हारेपछि त अलिअलि नमिठो त लाग्ने भयो। तर अब जुलुस निकाल, क्याम्पसबाट जुलुस सुरु भयो होइन। साथीभाइले चाहिँ मलाई पनि काँधमा हाले, रत्न दाई हाई हाई त भने। अनि यसो बजार परिक्रमा गरियो, परिक्रमा गरेपछि पार्टी अफिसमा लगेर त्यो जुलुस बिसाइयो। अनि हाम्रो केशव दत्त पौडेल भन्ने साथीले उपसभापति जितेका थिए, बर्दियाका साथी भीमोली अहिले मेरै एउटै वडा हो, उहाँले सचिव जित्नु भएको थियो। अनि एकछिन पार्टी अफिसमा बसियो, बधाई आदान प्रदान गरियो। अनि जितेको उपसभापति र सचिव अब हामी घर जान्छौँ, फ्रेस हुन्छौँ, नुहाउँछौँ भने उहाँहरू जितेका साथीहरू चाहिँ उठेर पार्टी अफिसबाट बाहिर निस्केपछि भएका विद्यार्थीहरू सबै तिनका पछि लाए, म चाहिँ टिक्रिक्कै एक्लै भएँ कि होइन।
है,
अनि त्यसलाई चाहिँ यो हार्नुको पीडा त्यो बेला चाहिँ नमजा लाग्यो नि त।
साह्रै नमजा भयो होला, साह्रै साह्रै।
दाइ त जाउँ तल, तेरो कोठाभित्र कोठासम्म पुर्याइदिन्छु, किनभने हारेको छ, कमजोर भएको छ, अनि यसलाई कोठामा पुर्याइदिनुपर्छ, यसलाई पनि फ्रेस गरिदिनुपर्छ भन्ने कोही भएन।
कोही
जितेका पछि हुरुहुर्ती गए, म ठिक्रिक्कै एक्लै क्याम्पसमा के अरे काँधमा बोकेका साथीहरू अब चुनाव चाहिँ के अरे जितेका साथीहरू उठेर जाँदाखेरि भुरभुर्ती गए, म एक्लै पार्टी अफिसमा बसेँ एकछिन।
एकछिन अगाडिसम्म काँधमा बोकेर हिँडेको थिएँ।
पछि रिक्सा चढेर, एक्लै रिक्सा चढेर कोठामा गएर, पाइडल रिक्सा थियो त्यो बेला, अहिले इलेक्ट्रोनिक रिक्सा थिएन।
पाइडल रिक्सा। हो,
त्यो बेला चाहिँ नमजा हार्नुको पीडा चाहिँ त्यो फिल म त्यस्तो भयो मलाई।
फर्स्ट एक्सपिरियन्स, साह्रै मुटु फुट्यो होला, गाह्रो त भयो।
फुट्न त फुटेन, जो गाएँ मेरो मुटु फुट्यो भए त अहिले म तपाईँसँग गफै गर्दैन थिएँ, तर सम्हालेँ भन्नुहोस् न।
हो, त्यो पहिलो होला कि अब त तपाईँलाई त्यस्तो भयो भने नि खासै केही त्यस्तो नहोला।
तर मलाई चाहिँ त्यही दिन फेरि के भयो भने त्यो रिक्सामा चढ्दै मेरो चाहिँ मैले एउटा त्यो के भन्छ भने त्यो एउटा के भन्छ त्यसलाई सङ्कल्प टाइपको, म यो महेन्द्र मुस्लिम क्याम्पसको सभापति नहुन्जेल क्याम्पस छोड्दिनँ, आउनै प्रतिबद्धता त्यो इख पैदा भयो।
प्रतिबद्धता। इख
त्यसपछि चाहिँ सधैँ दुई दुई वर्षमा चुनाव हुन्थ्यो, त्यसबाट चाहिँ 3 वर्षमा भयो। पछि 60 सालको चुनाव सभापतिमा मलाई जसले 57 सालमा हराएको थियो त्यही साथी फेरि मसँग 57 के अरे 60 सालमा हार्यो।
ए हराएको थियो है। यो हार र जितको कुरा गरिरहँदाखेरि स्वभाव पनि मान्छेको झल्किन्छ के, तपाईँ कस्तो विशेषताको मान्छे हुनुहुन्छ। जस्तो म त सक्दिनँ, मेरो इमोसनलाई म जतिसुकै कन्ट्रोलमा राख्छु भन्दा पनि त्यो कतै न कतैबाट त्यो निस्किन्छ के। तपाईँले त्यो आफ्नो इमोसनलाई कसरी क्याच गरिराख्न सक्नुहुन्छ
होइन, म सक्दिनँ नि, म त यति कमल मन भएको मान्छे छु, म त रोइदिन्छु एक्लै कतिौँ पटक म एक्लै भक्कानेर रोएको छु।
है? हार्दा रुनु भएको छ, चुनाव हार्दा कि अरू पनि कुनै कुराले
अरू अरू चुनाव हार्दा त्यो मन कमल भएर हो नि त, मन दह्रो भए त म रुने थिइनँ नि त होइन। तर म रुन्छु, अलिक कमल छु।
है?
म फिल्म हेर्दा त रुन्छु अहिले पनि, मुभी हेर्दा त रुन्छु अहिले।
है,
म त्यो अस्ति एउटा के चलेको सारङ्गी के अरे, कसको सारङ्गी अरे, पूर्णबहादुरको सारङ्गी, त्यहीँ रोएँ म।
पूर्णबहादुरको सारङ्गी।
म अलिक कमल मनको मान्छे छु, त्यस कारण त मलाई सबैले माया गर्छ, त्यस्तो छ। तर अब रुने अब सबैको अगाडि रुन सकिँदैन,
एउटा स्ट्याटसले पनि दिँदैन अब।
दिँदैन। तर एकान्तमा गएर कहिलेकाहीँ रुन्छु, मान्छे नहुनु
हो, जस्तो तपाईँहरू जुन लेभलमा हुनुहुन्छ त्यो लेभलको मान्छे न रुन पाउँछ सार्वजनिक रूपमा, न त्यो मान्छेले आफ्ना मनका कुराहरूलाई सोसियल मिडियामा छरपष्ट गर्न पाउँछ।
पाउँछ,
त्यो गर्न नपाउँदा कस्तो हुँदो रहेछ?
उकुस मुकुस हुन्छ, एकदम उकुस। कहाँ गएर मनको कुरा हल्का गर्ने? तपाईँलाई कहिलेकाहीँ ग्यास्ट्रिक बढ्यो भने, बेसी गरी एसिडिटी बढाएको छ भने पानी अलिक खाएर कुल्ला गरेर त्यो तितो पानी फाल्यो भने फ्रेस हुन्छ नि त। त्यो पीडा पनि त्यही हो कि एक प्रकारको ग्यास्ट्रिक हो। त्यो साथीलाई सेयर गरेर कहीँ पोखेर न हल्का हुने हो, पोख्ने ठाउँ भएन भने त मान्छे त निसासिन्छ।
निसासिनु भएको छ है?
कति पटक अनगन्ती छन्,
मैले त सोचेको थिएन तपाईँ यस्तो हुनु होला भनेर।
ए त्यही अनगन्ती छन् नि। एक्लै रोएर कहिले पढ्दाखेरिका आर्थिक अभावले निसासिएँ, कहिलेकाहीँ बुवा आमाको एक्लो छोरो, बेलामा बुवा आमाहरूलाई औषधि उपचार गर्न नपाउँदा, अर्को साथी नपाउँदा, पालो दिने साथी नपाउँदा निसासिएँ। कतिपय सन्दर्भमा मन परेका साथीभाइहरू बिछोड हुँदा निसासिएँ, कैयौँ घटनामा निसासिएँ। म कोमल मनको मान्छे।
मन परेको कुरैमा जाउँ न त, अब अलिकति रमाइलो कुरा गरौँ, धेरै सेन्टिमेन्टल नहौँ अब। फर्स्ट तपाईँको भन्छ नि क्रस भन्छ नि, अथवा लभ आफूले मन पराएको मान्छे छोड्नु परेको छ लाइफमा?
होइन, यस्तो हो मेरो चाहिँ
या फेरि राजनीतिक यात्रामै तपाईँ धेरै भइदिनु भयो, त्यतातिर ध्यान गएन?
होइन, मलाई दुईवटा एउटा कुरा के हो भने हामी अब सानै तराई आइयो, तराईमा हुर्केकाहरूले पहाडकालाई घृणा गर्ने थियो, हटारू भन्थे हामीलाई।
ए
त्यसकारण कुनै बहिनीहरूसँग साथीसँग मलाई चाहिँ डर लाग्थ्यो कि म त पहाडबाट आएको, टोपी लगाएको, मलाई हटारू भन्छन्, तराईका अलि सहरिया जनजीवन भएका यिनीहरूको जीवनको स्ट्यान्डर्ड अर्कै छ, मेरो जिन्दगीको स्ट्यान्डर्ड अर्कै छ, त्यस कारण लभ सब मुर्दाबाद भएन।
भएन, हुँदै भएन।
होइन, एकजना मान्छेलाई मैले मन पराउँथेँ, मैले एक दुईचोटि पोस्ट कार्ड पठाएको थिएँ, पोस्ट कार्ड पठाउँथेँ नि त, श्रीदेवीको फोटो किनेर उनलाई चाहिँ दुईचोटि कि तिनचोटि मैले लेखेर दुई तिनचोटि साथी मार्फत पठाएको थिएँ, तर उनीबाट भएन।
त्यतिखेर पोस्ट कार्ड नै थियो। ओ पछाडि लेखेर भएन।
अनि
रिजेक्सन त त्यहीँ भइसकेको रहेछ त सुरुमै, रिजेक्सन त त्यहीँ भइसक्यो
रिजेक्सन त्यही एक प्रकार त्यति हो मैले गरेको।
हो।
अहिले काहीँ बाटोमा भेट हुन्छ, तिमीले पत्याइनौ के गरौँ भन्छु, जिस्किन्छु होइन।
अहिले चाहिँ स्मुथ छ कन्भर्सेसन।
अब हामी बोल्छौँ होइन, साथी साथी भन्छौँ, सँगै पढाएको साथी।
लाइफको युटर्न पनि अचम्मको छ है, अझ अचम्मको छ है। त्यस्ता मान्छेहरूसँग फेरि भेट हुनुपर्ने।
अच्छा, मैले अब तिम्रो चाहिँ मेरी छोरी छन्, तिम्रो छोरालाई दिन्छु, सम्धि बनाऊ भन्छु, मैले जिस्काउँछु कहिलेकाहीँ, त्यति मात्रै हो।
ए
त्यसपछि अरू डिपली लभ सब आदि इत्यादि भन्ने भयो।
भएन।
त्यसपछि चाहिँ पछि पोलिटिक्समा आइयो, ध्यानभरि पुरै पोलिटिक्समा, के गरी क्याम्पसको सभापति बन्ने, के गरी अखिल केन्द्रीय नेता बन्ने, पार्टीमा आइयो पार्टीको नेता के गरी बन्ने भन्ने यस्तै यस्तै ध्यान बढी खर्च भयो। फेरि लभ भन्ने चिज कस्तो भने समय दिनु पर्दो रहेछ, लेडिजहरूले समयको माग गर्दा रहेछ। हामी पोलिटिक्स गर्नेहरूसँग समय त्यति धेरै नहुने भयो हुनाले मलाई राम्रो छ त भन्थ्यो अरे क्याम्पसमा पढ्दा, यो केटो ठिकै छ राम्रो छ भनेर केटी केटीले कुरा त गरे। त्यो बेला त 5-7 हजार विद्यार्थी थिए, तर कुनै केटीले मलाई चाहिँ I love you रत्न भनेर कहिल्यै प्रपोज गरेन।
त्यो अपेक्षा चाहिँ थियो, राम्रो छ भनेपछि कोही आइदिएर भनिदिए हुन्थ्यो भन्ने अपेक्षा चाहिँ थियो।
थियो, अब हुन्थ्यो होला आइदियोस् भन्ने थियो नि, कसैले गरेन।
यस्तो हुन्छ, तपाईँ कसैसँग बाई हार्ट अट्याच हुनुहुन्छ भने तपाईँ जतिसुकै बिजी भए पनि तपाईँले त्यहाँ समय म्यानेज गर्न सक्नुपर्छ कि।
हो के अब अर्को जुनीमा त्यो ट्राई गरौँला, अब अहिले सकिएन, अब अर्को जुनीमा चाहिँ अलिकति
तर पोलिटिसियनहरूले चाहिँ त्यस्तै भन्नुहुन्छ। हजुर, अलिकति व्यक्तिगत कुरा पनि गरौँ। तपाईँ यो राजनीतिक सँगसँगै मैले सुनेको, यो कति रियल हो थाहा छैन, साइकल व्यवसाय पनि गर्नुभयो?
होइन। मैले त्यो के भयो भने 74को सालमा
मलाई त थाहा छैन फेरि तपाईँको यो मैले सुनेको।
74 सालमा म चाहिँ प्रदेश सभाको सदस्यको लागि सिफारिस भएर गएँ। पछि माओवादी र एमालेको बिचमा गठबन्धन भयो। गठबन्धन भइसकेपछि मेरो निर्वाचन क्षेत्र माओवादीलाई भाग पऱ्यो। पछि आइपी दाई, हामी सबैले सम्मान गर्ने आइपी खरेल उहाँ मान्ने हुनुभयो।
खरेल।
त्यसपछि मलाई अलिकति फाइनेन्सियली समस्या पनि थियो। अब पेसा व्यवसायसँग पनि जोडिनुपर्छ, दुई पैसा आय आर्जन पनि गर्नुपर्छ। अब सधैँ साथीभाइसँग सरसबेटले मात्रै जिन्दगी चल्दैन, परिवार चल्दैन भन्ने लागेर चाहिँ त्यतिखेर चाहिँ भर्खरै भर्खरै इलेक्ट्रोनिक यो रिक्साहरू ई रिक्सा मार्केटमा आएको थियो।
ई रिक्साहरू
त्यो बेला त्यसको डिलरसिप लगाएको थिएँ मैले, अनि त्यो छोडिसकेँ मैले।
अहिले छ तपाईँको? त्यो छोडिसक्नुभयो। त्यो जानकीमा भएको काठ फ्याक्ट्री चाहिँ के रहेछ? त्यो पनि व्यवसाय नै हो कि के हो त्यो?
मैले त्यहाँ चाहिँ हामी तिनजना साथीहरू बसेर काम गरौँ भनेर सुरु गरियो, तर यो काठमा फेर हुँदो रहेनछ।
तर त्यसमा पनि हजुरको नाम त धेरै बदनाम पो भयो त, के रहेछ त्यो अलिकति सुन्न पाए हुन्थ्यो कि?
म भन्दैछु नि त, त्यो फेर हुँदो रहेनछ। त्यो चाहिँ कस्तो रहेछ भन्दाखेरि आबादी काठ हुन्छ, त्यो आबादी भने पनि कस्तो भने बगैँचा सगैँचा आदि इत्यादिमा लगाएका सिस्यौ सागुन यस्तो यस्तो काट्ने, अनि त्यो चाहिँ त्यो बगैँचा ठेकामा लिने, काट्ने, ल्याउने। अनि त्यहाँ चाहिँ एउटा बर्दियाबाट ल्याएको सामान रहेछ, त्यसभित्र खैरको यति यति सामान परेछ, खैर परेछ। त्यो खैर काट्नु इलिगली हो।
इलिगली हो,
अनि त्यो काठ अब ठुलो काठ, सानो काठ, राम्रो काठ छुट्याएर राख्ने बेला त्यहाँ चाहिँ यति अलिअलि खैरको काठ पनि जम्मा भएछ र त्यो मिलको एक ठाउँमा राखेको रहेछ।
तपाईँलाई थाहा थिएन?
मलाई त के थाहा, म त्यता जाँदै मान्ने भइसकेको थिएँ, मलाई त त्यो काठको त्यो लाग्ने कुरा होइन, अरू दुईवटा भाइहरूले गर्थे। पछि चाहिँ अब त्यसमा त्यहाँ कसले थाहा पायो, कसले त्यहाँ खैर छ भन्ने थाहा पाएपछि वनमा गएर उज्रिहाले। वन आएर यसो चेक जाँच गर्दाखेरि खैर भेटियो थोरै। खैर भेटिएपछि कसको को को छन् यसका मिलका सञ्चालक भन्दा त म पनि थिएँ, मेरो नाम पनि आयो, अरू साथीहरूको आयो। त्यसपछि मैले त्यो सेयर बेचेर मेरो सेयर फिर्ता लिइसकेँ, केही छैन, केही छैन।
अब त्यहाँ केही छैन हो र?
त्यही खैर भेटिएर जे म विवादित बन्न खोजेँ नि, म त अब दुई पैसा आउँछ, आय आर्जन हुन्छ होइन भन्ने सोचेँ, तर अब त्यहाँ इलिगल काम जस्तो देखियो, प्रश्न त उठ्यो त।
तर त्यो त तपाईँहरूको एउटा इलिगलै बैठक बस्ने खालको अड्डै हो रे भन्ने पनि मार्केटमा हल्ला चाहिँ थियो कि।
त्यहाँ त बस्ने ठाउँ छैन।
त्यो ठाउँ त छैन नि, तर त्यो बस्नलाई त्यस्तै बनाइएको हो, रत्नको एउटा साइड बिजनेसको नाममा यो गरिएको भन्ने चाहिँ छ कि।
होइन, मैले चाहिँ के हो भन्दाखेरि यो मागेर खाने भन्दा आत्मनिर्भर बन्ने एउटा पोलिटिसियन बन्नुपर्छ भनेर मैले अटो रिक्साको काम पनि सुरु गरेँ। हामी केही साथीहरू मिलेर त्यहाँ एउटा पाइप फ्याक्ट्रीमा थोरै मेरो सेयरै छ होइन, किनभने दुई पैसा श्रम गरेर खाउँ, अब मागेर खाने, मान्छे कहाँ गएर चन्दा उठाएर खाने, यो पोलिटिक्सले त राम्रो गर्दैन भनेर उत्पादनसँग जोडिनुपर्छ भन्ने मेरो अहिले पनि छ।
हो। चन्दा उठाएर।
त्यही सिलसिलामा त्यो काठमिल पनि सुरु गरियो। तर काठ भनेको अलिक विवादित ठाउँ रहेछ, पैसा आए पनि त्यसले मान्छेको व्यक्तित्वमा काठ व्यापारी खैर भेटियो, के भेटियो, त्यहाँ रत्न पनि थियो।
भन्ने चाहिँ भयो।
अब के अरे कतिसम्म भनिदियो भन्दा राजनीतिक पहुँचका आधारमा त्यहाँ कारवाहीबाट जोगाए, अब केही थिएन, यति खैर थियो, बाई मिस्टेक अरू काट्दाखेरि त्यो काटिएको थियो, वनले हेऱ्यो त्यो केही रहेनछ खास भन्यो, त्यसलाई सल्टियो। त्यो सल्टिएपछि मैले मेरो सेयर बेचिदिएँ। ए बेकार डिएफओ कहाँ जाऊ, पुलिस कहाँ जाऊ, तर्को जाऊ भन्दा छोडिदिनुपर्छ, यस्तो काममा लाग्नु हुँदैन भनेर त्यहाँको मैले सेयर फिर्ता लगाएँ। कुरा यसो हो, क्लोज।
त्यो च्याप्टर क्लोज भयो। अहिले नितान्त तपाईँ सांसद, पार्टीको उपाध्यक्ष जिल्लाको
सांसद र मेरो एउटा उपाध्यक्ष र मेरो सेयर चाहिँ स्टार पोली पाइपमा छ।
पाइपमा छ है, त्यसले पुगिरहेछ।
अहिले त पुगिहाल्छ नि, हामी महिनामा 10,000 कसले देला भन्ने मान्छेहरू अहिले राज्यले 40-50 हजार दिएकै छ, पुगेकै छ नि। त्यहाँको त मैले चलाएकै छैन।
अलिकति जान्न मन लाग्यो, काकालाई सर्वहाराको नेतृत्व गरेकै भरमा पञ्चायतले थुन्यो, त्यसकारण म कम्युनिस्ट भएँ, किनभने समान व्यवहार समान अधिकार हुनुपर्छ भन्ने मैले बुझेर म कम्युनिस्टमा लागेँ भन्ने मान्छेले अहिले साँच्चीकै कम्युनिस्टले समान व्यवहार गरेको छ जस्तो लाग्छ?
हामी कम्युनिस्ट पार्टीले खास प्योर चलाउने राज्य सत्ता प्राप्त गरेका छैनौँ। जुन दिन कम्युनिस्ट पार्टीको शासन व्यवस्था हुन्छ, राज्य व्यवस्था हुन्छ, हामीले भनेको समाजवाद प्राप्त गर्छौँ, त्यो दिन काकाको आदर्श पुरा हुन्छ।
ए अहिलेसम्म चाहिँ के गरिरहेछ त एमाले? त्यसो भए
अहिले त हामी सरकारमा मात्रै छौँ नि, सरकार र राज्य सत्ता फरक कुरा हो।
फरक कुरा हो हुन त,
राज्य सत्ता नै हामीले चाहिँ कमान्ड गर्ने ठाउँमा पुग्यौँ।
पुगिन्छ जस्तो लाग्छ यही पाराले? नेकपा एमालेलाई त अहिले त राजतन्त्रभन्दा पनि क्रूर तानाशाही बोल्यो कि थुन्यो भन्ने खालको आरोप लगाइरहेका हुन्छन्, के भन्नुहुन्छ यो विषयमा?
यस्तो छ, के छ भन्दाखेरि माओवादी हामीसँग रिसा छ, अस्ति सरकारबाट हटाइदिएको। र अर्को माओवादीले के हिसाब किताब गरेको छ भने नेपालका कम्युनिस्ट पार्टीहरूमध्ये सबैभन्दा ठुलो पार्टी एमाले हो। यो बेला एमालेलाई खुल्याउन पाइयो भने 84को चुनावमा भोट बढ्छ नि भनेर माओवादीले पनि फ्याट्टा हमला हानेको छ। अर्को त्यो रासपा भन्ने नयाँ पार्टी छ, हामीलाई कसैले छेक्यो भने रोक्यो भने त्यो एमाले रोक्छ, किनभने यसका तल तल साङ्गठनिक सञ्जाल छ, त्यसकारण एमालेलाई ठोक्नुपर्छ, त्यसले पनि हामीलाई ठोक्ने भन्दा छ। अहिले सत्तामा सँगै भए पनि 84मा कङ्ग्रेस र हामी आम्ने सामने भिड्ने हो, त्यो पनि कङ्ग्रेसले बुझाएको छ। आफ्नो प्रतिस्पर्धीको माओवादी होइन, प्रतिस्पर्धीको रासपा होइन, आखिर एमाले नै हो। कङ्ग्रेसले लागेको छ, कङ्ग्रेसले पनि ठोकेको छ। अब राजावादीहरू राजा फर्काउँछु भनेर सडकमा आए, सबैभन्दा अग्र मोर्चामा गएर यो मुलुकमा राजावादी आउन दिनु हुँदैन, राजाको युग सकियो भनेर एमाले भन्यो, राजावादी रिसा छन्, राजावादीले एमाले ठोक्छन्। यो मुलुकको राष्ट्रियता, राष्ट्रिय अखण्डता, सार्वभौमसत्ता रक्षा गर्नुपर्छ, राष्ट्रिय अखण्डताका विरुद्धमा एमाले एक इन्च पछाडि जान्न भनेर हामीले चुचे नक्सा निकाल्यौँ। चुचे नक्सा निकालेको कतिपयलाई मन परेको छैन, त्यसले पनि ठोकिरहेको छ
त्यो पनि एक प्रकारको उस नै भइरहेछ, ट्रोल नै बनिरहेछ चुचे नक्सा पनि।
होइन। कम्तीमा पनि
जब जब एमाले कमजोर हुन्छ तब तब एमाले सीमानाकाका कुराहरू निकालेर सिम्पथी गेन गर्छ भन्ने किसिमले पनि ट्रोल बनिरहेको
होइन नि, त्यो बेकार हो नि। किन नगरे अरूले, किन नगरे त? लिम्पियाधुरा लिपुलेख त्यो नेपाली जमिन हो भनेर केपी ओलीभन्दा अगाडि धेरै प्रधानमन्त्री भएको थियो, प्रचण्डजी हुनुभयो, शेरबहादुरजी हुनुभएको थियो, माधव हुनुभएको थियो, झलनाथ हुनुभएको थियो होइन, पञ्चायतकालमा लोकेन्द्र, सूर्यबहादुर, मरिचमानदेखि को को भएको थियो त किन ननिकाले? आँट गर्नुभयो त केपी ओलीले, यो जमिन हाम्रो हो। अनि त्यो टोल गर्न लागि एमाले भने हो भने त संविधानको अनुसूचीमा राख्दाखेरि संसदमा सबै दलले ताली किन बजाएको? सर्वसम्मत रूपमा चाहिँ पारित भयो होइन र?
पारित भएको हो।
त्यसो भए हुनाले एमाले माथि यसले राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वतन्त्रता, राष्ट्रको सार्वभौमसत्ता के अरे रक्षा गर्न चाहन्छ। त्यसकारण एमालेलाई नेपाललाई अलिकति खण्डित गर्न पाए भए, एमालेलाई कमजोर के अरे नेपाललाई कमजोर बनाउन पाएको भए हुन्थ्यो भने शक्ति पनि लागेकै छ।
अहिले एउटा गीत आएको छ नि मार्केटमा, निकै ट्रेन्डिङमा छ त्यो गीत।
कुन चाहिँ गीत चाहिँ धेरै सुन्दिनँ म।
बोल्नलाई त पाइन्छ, तर बोल्न पाएँ भन्दैमा जे पाए त्यही बोल्न पाइँदैन भन्ने कि एउटा गीत छ कि। अनि एमालेका केही लिडरहरूले जे पाए त्यही बोल्दैन पनि अलिकति विश्वास कम गरे हो कि?
के बोलेका छन् मलाई त्यस्तो जे पाए त्यही बोलेको।
नेताहरू बोल्ने बित्तिकै ट्रोल हुन सुरु गर्छन्, फेरि नेकपा एमाले के हुन्छन्, तपाईँलाई लाग्दैन त्यस्तो?
अरूलाई अरूप्रति त मान्छेको डरै छैन नि। काङ्ग्रेसलाई सजिलै भुलाइहालिन्छ भन्ने छ, माओवादीलाई सजिलै भुलाइहालिन्छ। यो नेपालको राष्ट्रिय एकताका लागि, राष्ट्रिय अखण्डताका लागि सबैभन्दा बढी चाहिँ त्यो चट्टाने पहाड भएर कोही उभिन्छ भने एमाले उभिन्छ, केपी ओली उभिन्छ। त्यस कारण यसलाई के गरी कमजोर बनाउने भनेर लागेकी छन् सबै। त्यस
84 चाहिँ के हुन्छ भविष्य, अलिकति भनिदिनु न एमालेको भविष्य।
एमाले त बहुमत ल्याउने हो, हामी एक्लै सरकार चलाउने हो, त्यसरी लागेका छौँ हामी।
त्यो त अहिले चाहिँ भनिन्छ, फेरि आउने बेलामा गठबन्धन
जनतालाई अपिल गरेका छौँ, जनताले विश्वास गर्ला नि, अब त गर्नु पर्यो नि।
है।
यो देश जोगाउने हो भने, यहाँको समृद्धिको कुरा गर्ने हो भने, जनताको खुसियालीको कुरा गर्ने हो भने, जनतालाई आर्थिक रूपले सम्पन्न बनाउने हो भने, यो मुलुकको राष्ट्रियता, राष्ट्रिय अखण्डता, सार्वभौमसत्ताको रक्षा गर्ने हो भने एमाले भन्दा त अन्त विकल्पै छैन कि।
भनेपछि यिनै कुराका लागि एमाले जीवित हुनुपर्छ, जित्नै पर्छ।
एमाले हार्दा राष्ट्रियता हार्छ, एमाले हार्दा देश हार्छ, एमाले हार्दा समृद्धि हार्छ, एमाले हार्दा जनताको खुसियाली हार्छ। एमाले त हार्नै हुँदैन, हार्दा त बिग्रिहाल्यो त खेलो।
अनि यति धेरै कुरामा जनताको सबै कुरा जोडिएको पार्टी नै एमाले हो भने किन यति धेरै अहिले चाहिँ दोभासे जस्तो, अलिकति धुलमिलाए जस्तो, विश्वास गुमाए जस्तो किन भइरहेको छ त?
छैन छैन छैन, त्यो अलिअलि त्यो नेगेटिभ एटिच्युड भएका मान्छेहरूले गरिएका सामाजिक सञ्जालमा गरिएका टिप्पणी आम जनताका टिप्पणी होइन नि त। तपाईँलाई म भनिदिउँ, एमाले फुट्यो 78मा, माधव नेपाल 15 वर्ष पार्टीको महासचिव भए मान्छे, तपाईँको चाहिँ झलनाथ खनाल 10 वर्ष पार्टीको अध्यक्ष भए मान्छे, माधव नेपाललाई यो पार्टीले प्रधानमन्त्री बनायो, झलनाथलाई यो पार्टीले प्रधानमन्त्री बनायो, वामदेव गौडलाई 3-3 पटक गृहमन्त्री प्रधानमन्त्री बनायो।
भन्नुहोस् त।
ती सब जे होस् एमालेबाट त अलग भयो नि त, बनाइयो कि भयो कि त्यो वामदेवले नै जान्नु होला होइन।
वामदेव त फुटेका होइनन्, बनाइएको उनलाई चाहिँ।
तर ती नेताहरूले यो पार्टी विभाजन गरे एकातिर, अर्कोतिर एमाले बाहेकका सबै शक्तिहरूले चुनावी गठबन्धन गरे। प्रत्यक्षमा एमाले कङ्ग्रेसको हाराहारी भयो, समानुपातिकमा एमाले सबैभन्दा बढी भोट प्राप्त गर्यो। त्यसले गर्दा एमालेका विरुद्धमा त्योभन्दा ठुलो षड्यन्त्र इतिहासमा अब कहिले हुन होला भन्छु म त। पार्टी फुटाइएको छ, दुई दुईवटा पार्टीले बनाएका भूतपूर्व प्रधानमन्त्री, पूर्व पार्टीका गृहमन्त्री, पूर्व पार्टीका चाहिँ प्रमुखहरू भएका नेताहरूले पार्टी विभाजन गर्नुभएको छ र भएका पाँचवटा ठुला कङ्ग्रेस, ठुलो दल कङ्ग्रेस, माओवादी लगायतका दलहरूले गठबन्धन गरेर एमालेका विरुद्धमा चाहिँ चुनाव लडेका छन्।
गृहमन्त्री,
तर पनि एमाले सबैभन्दा बढी भोट प्राप्त गरेका छ।
यो तपाईँले नाम लिएका नेताहरूमध्ये नेकपा एमालेको त्यतिखेरको महासचिव हुँदै हुँदै दुईपटक प्रधानमन्त्री भइसकेको नाम लिइसक्नु तपाईँले, माधव कुमार नेपालज्यू, जो समाजवादीको अहिले अध्यक्ष हुनुहुन्छ होइन, अहिले पनि हुनुहुन्छ क्यारे?
अहिले हुनुहुन्छ नै भएन,
त्यो अख्तियार सक्तियार के के लगाइसकेपछि हुनुहुन्छ कि बर्खास्त भइसक्यो? हुनुहुन्छ। तपाईँ त उहाँसँगै जानुभएको होइन र?
म गएको होइन। 9 महाधिवेशनमा उहाँलाई अध्यक्ष बनाउनुपर्छ भनेर लागेको
लागेको त्यो खेमाको मान्छे तपाईँ।
म। जब उहाँले यो पार्टी विभाजन गर्छु भन्नुभयो, तपाईँसँग लाग्न सक्दैन, पार्टी फुटाउने कुरामा तपाईँसँग सहमत हुन सकिँदैन भनी उहाँले पार्टी फुटाएर समाजवादी बनाउनु भयो, म एमालेमै छु।
तर यो आज क्लियर गरिदिनु न यो प्लेटफर्ममा, यति राम्रा, यति दिग्गज, यति धेरै अनुभवी नेकपा एमालेका जुन खम्बाहरू थिए, यी नेताहरू जसको नाम लिनुभयो हजुरले, यी सबै नेताहरूलाई चाहिँ निक्लिन बाध्य बनाइयो, जस्तो आत्महत्याको लागि दुरुत्साहन भन्छ नि, प्रभोग गरियो कि भन्ने चाहिँ आम बुझाइ छ, तपाईँ प्रश्न पारिदिन सक्नुहुन्छ?
होइन, यस्तो हो, हाम्रोमा कस्तो भयो भने हामी नेपालका कम्युनिस्टहरू खास गरी हामी लोकतन्त्र त मानेका छौँ, तर आफूलाई लोकतान्त्रिकरण गरिरहेको छैनौँ कि। तपाईँ र म चुनाव लड्ने कोही बात छैन, तपाईँलाई चुनावमा जिताइदिए कार्यकर्ताले मलाई हराइदियो भने 5 वर्ष ढुक्कले मैले तपाईँलाई काम गर्न दिनु पऱ्यो नि त। किनभने अध्यक्ष बन्ने म्यान्डेट त तपाईँले पाउनुभयो त। भने तपाईँ गर्नुहोस् 5 वर्ष, फेरि 5 वर्षपछि मैले जनता कार्यकर्ताको विश्वास जितेँ भने म आउँछु भन्ने विश्वासै भएन कि। एकदम इगो बनाउने, ए अँ देखाइदिने,
लोकतन्त्र नामको मात्रै भयो, व्यवहारमा भएन।
व्यवहारमा लोकतन्त्र भएन। कार्यकर्ताले दिएको अभिमतलाई त, लोकतान्त्रिक अभिमतलाई त शिरोधार्य गर्नु पऱ्यो नि। जहिले झगडा, कार्यकर्ताले दिएको आसनमा बस्ने भन्दा पनि आफ्नो इगो, व्यक्तित्वको टकराव, इगोको टकराव म पार्टी फोड्ने।
आफ्नै कारणले, अरू कुनै शक्तिहरूले एमालेलाई तहस नहस बनाएकै छैन।
आफ्नै कारणले नि, त्यो होइन, त्यो त लागेकै छन् नै होइन, त्यो त लागेको छन् नै होइन। हाम्रा प्रतिस्पर्धीहरू, हाम्रा विरोधीहरू हामीलाई कमजोर बनाउनु त लाग्छन् नै, त्यो उनीहरूको धर्म हो, लाग्नुपर्छ। तर त्यसलाई मलजल गर्ने गरी चाहिँ एमालेकै नेताहरू प्रयोग हुने कुरा दुःखद हो।
ल ओके, यो अघि राष्ट्रवादको समग्रमा कुरा गर्दा यी यी कारणले एमाले चाहिन्छ नै र एमाले हुनैपर्छ भनेर भनिरहँदा बाँकेमा नेकपा एमाले कुन कुन पक्षका लागि चाहिन्छ? के छ बाँके बन्नका लागि नेकपा एमाले जीवित रहनुपर्ने कारण?
बाँके बन्नका लागि नेकपा एमाले पहिलो कुरा चाहिँ यो चाहिँ राप्ती नदीको कटान पक्की तटबन्धन सम्पन्न गर्नका लागि एमाले बाँचिराख्नुपर्छ, एमाले लिड गरिरहनुपर्छ। अर्को मानखोला तटबन्धन, आज सम्पूर्ण जनताको त्यो मानखोलाको छेउछाउमा भएका जनता सुकुम्बासी हुने ठाउँमा छ, त्यहाँ पक्की तटबन्धन गर्नका लागि एमाले बाँच्नु पर्दछ। बाँके राष्ट्रिय निकुञ्ज हामीसँग छ, यहीँबाट हामी चाहिँ हामीसँग मानसरोवर जाने गेटवे, रारा जाने गेटवे, राष्ट्रिय निकुञ्ज, बागेश्वरी मन्दिर लगायत यहाँको पर्यटकीय प्रवर्धन गर्नका लागि पनि एमाले बाँच्नु पर्दछ।
पर्यटकीय क्षेत्र,
यत्रो गौरवको आयोजना छ सिक्टा सिँचाइ आयोजना, त्यसलाई सञ्चालन गरेर किसानलाई आत्मनिर्भर, कृषिमा आत्मनिर्भर बनाउनका लागि पनि एमाले बाँच्नुपर्छ। एमाले बाँच्ने मात्र होइन, एमाले लिड गर्नुपर्छ, लिड गर्ने ठाउँमा हुनुपर्दछ। रोहिणी खोला, बुढुवा खोलाको कटानदेखि जे जे समस्या छन् ती कटानका समस्या समाधान गर्न एमाले बाँच्ने मात्र होइन, लिड गर्ने ठाउँमा हुनुपर्छ। यत्रो अहिले एयरपोर्टको संरचना बनिएको छ, अन्तर्राष्ट्रिय विमानस्थल त नभनौँ, यसलाई क्षेत्रीय विमानस्थल निर्माण गर्नका लागि पनि एमाले बाँच्ने होइन, एमाले लिड गर्नुपर्छ। यी आवश्यकता पुरा गर्नका लागि, जनतालाई आर्थिक रूपमा समृद्ध बनाउनका लागि, जनताको अनुहारमा खुसियाली ल्याउनका लागि, यो जिल्लालाई समृद्ध बनाउनका लागि एमाले बाँच्ने होइन, एमाले कुद्ने एमाले हुनुपर्छ। त्यो बामे सर्ने एमाले पनि होइन, खुरुरु कुद्ने। त्यो
यो कुद्नको लागि आफै कुद्ने कि जनतालाई सँगसँगै लिएर कुद्ने?
जनताको तागतमा कुद्ने हो पार्टी, एक्लै कुदेर के हुन्छ र?
जनताले पत्याउँछन्,
पत्या त यी मलाई पत्याएर सांसद बनाए, सूर्यजीलाई सांसद बनाएकै छन्, त्यहाँ दुर्गाजीलाई बनाएकै छन्, बसन्तीजीलाई बनाएकै छन्, सायरा बानुलाई बनाएकै छन्। तर कुरा के हो भने हिजोभन्दा आज बढ्ता हामीले मेहनत गर्नुपर्छ, हिजोभन्दा आज बढ्ता जनताको मन जित्नुपर्छ, हिजोभन्दा आज हामी बढ्ता जनताको जनजीविकाको सवाल समाधान गर्ने गरी लाग्नुपर्छ,
साँचो कम्युनिस्टको विचारधारामा हिँड्नुपर्छ समग्रमा।
हिँड्नुपर्छ। यस,
म तपाईँले अघिसम्म अहिलेसम्म बुझाएको र मैले बुझेको त्यही हो।
त्यही हो।
सर्वहारा भन्ने छ नि कम्युनिस्टको एउटा, जनता शिरमा राख्नु पर्यो, अब चाहिँ लाग्छ।
जनता शिरमा राख्नु पर्यो।
ओके, यो थोरै अलिकति मलाई जान्न मन लाग्यो कि अलि धेरै हामी जति पनि लामो जान सक्छौँ, घडी नहेर्दा हुन्छ तपाईँले। मलाई अलिकति जान्न के मन लागेको भने पार्टी पङ्क्तिमा एउटा तपाईँ जुन लेभलमा हुनुहुन्छ त्यो लेभलबाट तपाईँले म काम गर्छु भन्न पाउनुहुन्न अरे कि एमालेमा तपाईँलाई नेतृत्वकर्ताबाट एउटा आदेश आउँछ, त्यो आदेशलाई तपाईँले पालना गर्नुभयो भने अहिलेको एमालेको कुरा गर्दैछु, तपाईँ पार्टीमा जीवित रत्न खत्री रहन्छ। रत्न खत्रीले आफ्नो विचारधारा रियलमै कार्ल मार्क्सको सिद्धान्तलाई प्रतिपादन गर्छु भनेर हिँड्यो भने रत्न खत्रीलाई कोल्याप्स गरिन्छ। उदाहरणको लागि दुर्गा चौधरी भन्ने एउटा ट्रेन्ड नै छ मार्केटमा। यो साँचो हो? एमाले अहिलेको यही हो त?
के हुन्छ भन्दा परिवार चलाउने पनि निश्चित सिद्धान्तहरू हुन्छन्, घर चलाउने पनि निश्चित सिद्धान्तहरू हुन्छन्, पार्टी सञ्चालन गर्ने पनि निश्चित सिद्धान्तहरू हुन्छन्, देश सञ्चालन गर्नका लागि निश्चित सिद्धान्त हुन्छन्, कानुन हुन्छन्, संविधान हुन्छ। त्यो संविधानको बरखिलाफ नगइकन नजाने गरी आफ्नो अभिव्यक्ति आम नागरिकले राख्न पाउँछ र पार्टीमा पनि आफ्नो विधान हुन्छ। त्यो विधानले पार्टी सदस्यको, पार्टी नेताको, पार्टी कार्यकर्ताको लाई एउटा ब्यारियरभित्र बाँध्छ, जुनसुकै पार्टीको पनि बाँध्छ। अब हामी कहाँ के हो भन्दाखेरि चाहिँ हामीले भन्दै आएको हाम्रो सङ्गठन सञ्चालनको सिद्धान्त, जसलाई लेनिनवादी सङ्गठनात्मक सिद्धान्त भन्छौँ, जहाँ जनवादी केन्द्रीयताको कुरा गर्छौँ। हाम्रो जनवादी केन्द्रीयताको आधारमा चाहिँ के हुन्छ भन्दाखेरि निर्णयपूर्व कमिटीहरूमा आफू जहाँ जहाँ छौँ त्यहाँ आफ्ना विचार स्वस्फूर्त रूपमा राख्न सकिन्छ। कुनै विषय आयो, हामीले अब मान खोलामा चाहिँ तटबन्धन गर्ने भन्ने एउटा विषय आयो भने अहिले त्यहाँ गर्न सकिँदैन, त्यहाँ गर्न सकिन्छ, यति पैसा लाग्छ, यति पैसा लाग्दैन, गर्ने कि नगर्ने भनेर विवाद गर्न पाइयो। जब मान खोला तटबन्धन गर्ने भनेर निर्णय गऱ्यौँ भने त्यो निर्णयलाई चाहिँ निस्वार्थ त्यसको पक्षमा उभिनुपर्छ।
चित्त नबुझेर
नबुझे पनि तपाईँले के कमिटीमा मलाई कन्भिन्स गर्नु पर्यो? कमिटीमा तपाईँलाई कुरा राख्न केपी ओली फेर्ने कि नफेर्ने भनेर बहस गर्न पाइन्छ हाम्रो महाधिवेशनमा। अब विधान अधिवेशन, विधान अधिवेशन महाधिवेशन आउँछ, केपी ओली फेर्न पाइन्छ कि पाइँदैन भनेर पनि बहस गर्न पाइन्छ। तर त्यो महाधिवेशनले गरेको फैसलाका विरुद्धमा जान पाइँदैन,
निर्णय गरिसकेपछि जान पाइएन।
जान पाइँदैन। नेता फेर्न पाइन्छ, बनाइसकेपछि नटेर्न चाहिँ पाइँदैन।
यो फेरि भन्नुहोस् त।
नेता फेर्न पाइन्छ, बनिसकेको लिडरसिपलाई नटेर्न पाइँदैन। अधिवेशन आउँछन्, महाधिवेशन आउँछन्, नेता फेर्नुहोस्। अधिवेशन र महाधिवेशनले नेता निर्माण गर्छ, त्यसलाई टेर्दिन भनेर बस्न पाइन्छ त्यो पार्टीमा? त्यो त एक प्रकारको स्वच्छन्दता, एक प्रकारको अराजकता हुन्छ। अराजकता गर्ने कुरा चाहिँ राम्रो कुरा होइन।
नेकपा एमाले सहन्न।
नेकपा एमाले होइन, अरू कसैले पनि सहन्न त। अस्ति भर्खर काङ्ग्रेसले कतिजनालाई कारवाही गरे त? गरेन। पार्टीको प्रदेशको महामन्त्रीलाई कारवाही गरे। अनि त्यो काङ्ग्रेसले गरेको कारवाही चाहिँ देख्ने होइन, एमालेमा मात्रै एकाध मान्छे पार्टी निर्णयका विरुद्धमा बाहिर तथानाम बोल्दै गएका मान्छेलाई स्पष्टीकरण सोधेको कुरा चाहिँ एमालेमा त केपी ओलीको विरोध गर्न पाइन्न।
रासोपामा पनि महामन्त्री
महामन्त्री कारवाही गरेन नि, त्यहाँ नदेख्ने, फेरि जम्मै यहाँ मात्रै कि एमाले मात्रै हिट गर्ने।
त्यहाँ नदेख्ने, एमालेमा मात्रै देखिने।
भीम रावलमा जसले संस्थापक महामन्त्री मुकुल ढकाललाई कारवाही गर्दा ठिक छ, अनि भीम रावलजी बार बार पार्टीका विरुद्धमा बोल्दा कारवाही गर्दाखेरि एमाले त भीम रावल बनाइदिन्छन्।
ठिक छ,
हेर्नु त कति पूर्वाग्रही छन् एमालेप्रति मान्छे।
त्यही त हामी अघिसम्म कुरा गरेको यही नै त हो नि
एमालेप्रति एमालेलाई खुल्याउन पाए, एमालेलाई कमजोर पार्न पाए। अब पार्टीको निर्वाचित महामन्त्री हुन् के खनाल भन्ने लुम्बिनी प्रदेशको अस्ति काङ्ग्रेसको केन्द्रीय कार्य समितिले, अझ तिनीहरूको त के रहेछ भन्दा अभियोग लागेको 6 महिनाभित्र कारवाही गरिसक्नुपर्ने रहेछ। 79को चुनावमा अन्तर्घात गर्यो भनेर 2.5 वर्षपछि कारवाही गरेको छ। त्यो कारवाही 6 महिनाभित्रै गरिसक्नु पर्दो रहेछ विधानले। त्यो अवैधानिक काम गर्दा पनि काङ्ग्रेसले गरेको कारवाहीप्रति काहीँ टिप्पणी उठाएको छैन। तर एमालेकामा त बस्नै सकिन्न अरे केपी ओलीको विरोध गर्ने अरे, विचार राखे कि त्यो सकिन्छ अरे। यो एमालेप्रतिको पूर्वाग्रही मनोविज्ञान हो। हामी कहाँ खुलम खुल्ला छलफल गर्न पाइन्छ। जिल्ला कमिटीको बैठकमा जिल्ला कमिटीका सदस्यले मनज्ञ कुरा राख्नु पाउनुहुन्छ, तर त्यो कमिटीले गरेका फैसला
विरुद्ध जान पाइएन।
तपाईँ सहमत हुनुहोस् वा नहुनुहोस्, तपाईँ निर्णयपूर्व आफ्नो असहमति राख्नुहुन्छ कि तपाईँलाई मैले कन्भिन्स गर्ने हो कि म तपाईँबाट कन्भिन्स हुने हो। कमिटीलाई त कि कन्भिन्स गर्न सक्नु पर्यो, भएन भने कमिटीले गरेका निर्णयमा त तपाईँ कन्भिन्स हुनु पर्यो नि। मेरो निजी विचार थियो, यो बैठकमा राखेँ, यो बैठकले सर्वसम्मत मेरो विचारलाई खारेज गर्यो, अर्को कुरालाई निर्णय गर्यो, त्यो निर्णय बोक्छु, मेरो विचार बाँचिरहेको छ है, म अर्कोचोटिको बैठकमा राख्छु भन्न पनि पाइयो। तर निर्णय गरिसकेको कुरा मान्दिनँ भन्न पाइएन, त्यसका विरुद्धमा बोल्न पाइएन, त्यसका विरुद्धमा बाहिर चाहिँ एकदम सामाजिक सञ्जालमा लेख्ने नेताहरूलाई निर्णयलाई खुल्याउन पाइँदैन,
सो लोकतन्त्रमा बोल्न पाइन्छ भन्दैमा सिस्टमलाई मिच्न पाइएन।
पाइँदैन।
लोकतन्त्रले बोल्न चाहिँ दियो, वकालत गर्न दियो, विद्रोह र विरोध पनि गर्न दियो, तर सिस्टमेटिकल्ली पद्धति अनुसार चल्नु पर्यो।
दियो, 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 सिस्टम यस हो नि त।
लोकतन्त्रमा पनि
लोकतन्त्रका मूल्य मान्यतालाई संरक्षण र सम्वर्धन गर्दै त्यहीँभित्र आफ्नो विचार बोल्ने हो कि अराजक बनिजाने।
संरक्षण र सम्वर्धन गर्दै यति कुरा चाहिँ अलि पब्लिकले नबुझेको हो कि नबुझाइएको हो कि के भएको हो यो
अहिले के हो भन्दाखेरि यो सामाजिक सञ्जालको गलत दुरुपयोग हो कि मान्छेलाई नेगेटिभ एटिच्युड बढ्ता बनाएको छ।
गलत दुरुपयोग है? तपाईँसँग अहिले कुरा गर्दा कति राम्रो कुरा गर्नुभयो, कस्तो राम्रो बुझ्यो नि त।
अलिअलि हामीलाई चाहिँ नेगेटिभ एटिच्युड हाम्रो अलि हाबी बन्दै गएको छ कि
ल अब हामी अलिकति नेगेटिभ एटिट्युडतिर आइसकेपछि तपाईँको व्यक्तिगत कुरा गर्छु। तपाईँलाई आफै जान्ने, म जस्तो राम्रो बोल्ने, राम्रो भाषण दिने, राम्रो ज्ञान भएको नेता कोही पनि छैन अरे भन्ने जस्तो तपाईँले त्यो देखाउनुहुन्छ अरे, यो आरोप छ। ल अब त्यसलाई चिर्नुहोस्।
हो र। म चाहिँ कुनै विषयवस्तुमा बोल्नु पऱ्यो भने 5-7 जना साथीहरूलाई आज चाहिँ यो विषय बोल्ने छ, तपाईँहरूको आइडिया के छन् मलाई सेयर गर्नुहोस् न भन्छु म। तर मेरो एउटा कुरा चाहिँ हो, फेरि म जब मञ्चमा गएँ भने कन्फिडेन्स चाहिँ भएर एकदम निडर भएर बोल्छु, आफ्नो विचार काहीँ नअकपकाइकन प्रष्ट राख्छु। तर त्यो पूर्व चाहिँ मैले धेरै मान्छेसँग कन्साइन गर्छु।
कति घन्टा भाषण गर्न सक्नुहुन्छ एउटा नेताले? के मलाई जान्न मन लाग्यो।
त्यसमा विषयवस्तु हुन्छ।
तपाईँले कति घन्टासम्म गर्नुभयो?
जस्तै आज टेलिभिजनको वार्षिक उत्सव थियो, म त्यहाँ बोलेर आएँ कोलपुरमा, होइन?
कोलपुरमा।
3 मिनट भनेको थिएँ, मैले 7 मिनटमा आफ्नो कुरा सक्दिनँ, होइन?
ए
कतिपय ठाउँ काहीँ काहीँ मैले 1.5 घन्टा 2 घन्टासम्म पनि बोलेको छु त्यो विषयवस्तुमा। अस्ति लुम्बिनी प्राविधिक विश्वविद्यालयको चाहिँ वार्षिक उत्सव थियो त्यहीँ नेपालगञ्जमा, समय एकदम टाइट थियो, हामी दाङमा सदन चलिरहेको थियो, अब आइहाल्यो बोल्नुपर्ने भनेर मैले आधी मिनटमा त्यहाँ शुभकामना पनि दिएको थिएँ। त्यस कारण म चाहिँ म नै जान्ने, म कहाँ के जान्ने छु र? म अहिले पनि विद्यार्थी हुँ, अहिले पनि म सिकारु हुँ, म सिक्न चाहन्छु। तर कुरा के हो भने जब मैले सिकिसकेको कुरा बाहिर चाहिँ प्रस्तुत गर्नु पर्यो भने मेरो खुट्टा काम्दैनन्, कन्फिडेन्स छ, त्यो चाहिँ छ, त्यो चाहिँ छ।
कन्फिडेन्स छ
र के विषयमा बोल्ने हो, आज यो विषयमा बोल्ने हो, बोल्नुपर्ने छ भने म केही केही साथीभाइहरूसँग म कन्साइन गर्छु, उनीहरूको आइडिया लिन्छु, नलेज लिन्छु, केही तथ्य लिन्छु, तथ्याङ्क लिन्छु, तयारी चाहिँ गरेर जान्छु म।
है। मिसन 84 के छ हजुरको योजना?
एमालेको भोट माग्ने,
माग्ने मात्रै
टिकट त पार्टीले दिने हो मलाई, होइन?
लागि पर्ने होला नि त टिकटको लागि,
होइन, अब अपेक्षा चाहना त होला नि, हुन्छन्, लिडरसिपले सोध्यो भने प्रकट गर्ने मनमै छ।
त्यो मनमै छ अहिले चाहिँ नभनौँ।
होइन, अहिले चुनावमा म लाग्छु, 84 सूर्य चिन्ह, मान्छेको आउँछ आउँछ थाहा छैन, सूर्य चिन्ह त आउँछ आउँछ त, त्यो भोट गर्दिनँ, गर्दिनँ।
ए तपाईँले पाउनु भएन भने विद्रोह गर्नुहुन्न ल ठिक छ।
मैले 5 वर्ष खाइसकेँ त मैले,
रत्न खत्री स्वभावले व्यक्तिगत रूपमा कस्तो खालको मान्छे भनेर मैले अहिले सोधेँ भने फेरि दोहोरिन सक्छ, नदोहोऱ्याइकन भनिदिनु न तपाईँबाट के सिक्ने मान्छेले?
अलि कालो छु म,
है,
अलि कालो छु।
मलाई पनि त्यस्तै लाग्यो।
हो,
एक दुईवटा टपिक चाहिँ गर्न मन थियो तर अलि लामो भइसक्यो, त्यही भएर गरिनँ। तपाईँको इखले बिख लागेका मान्छेहरू पनि छन् नि यही नेपालगञ्जमा, तर म त्यो भन्दिनँ, पछि कफी गफमा गरौँला।
छैन होला, भनिदिनु ल हुन्छ।
त्यो चाहिँ अलि नेगेटिभ बढी नै भयो।
त्यो चाहिँ म अलि खालो छु, अलि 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 अन्तर्मुखी त होइन, म खुला हुँ, खुला म जति खुला कोही छैन।
हो, त्यो इखलाई अलि
यो मेरो कतिपय साथीहरूले मलाई अलिक तपाईँ रिजर्भ बस्नुहोस् है, अलिक खुला हुनुहुन्छ भन्नुहुन्छ, सम्झाउनुहुन्छ, तर म चाहिँ अलि इख लिने, अलि बदला भाव लिने टाइपको, मनको कुना कन्तरामा अलि चाहिँ यो मेरो गलत पक्ष हो, गलत पक्ष हो, मलाई थाहा छ गलत, मलाई इख
एकदम गलत, एकदम गलत हो। तपाईँले अघि नै भनिरहँदा हामीले सुरुमा कुरा गर्दा म एकछिन रिसाउँछु, 1-1.5 घन्टा 10-15 मिनट कुनामा जान्छु, थन्किन्छु, फेरि आएर के छ भन्छु भनिरहँदा म सहमति भइरहेको थिएन, किनभने तपाईँको त्यो इखले नराम्रो बनेका मान्छेहरू, चित्त दुखाएर बसेका मान्छेहरू यहीँ नेपालगञ्जमै छन्।
होइन होइन मेरो म फेरि तपाईँलाई अर्को कुरा होइन, तपाईँलाई म एउटा कुरा भनिदिन्छु फेरि, मैले के सन्दर्भमा त्यो भने भने रिसको कारणले म बोली बार्दिनँ कसैसँग,
भन्नुहोस् न प्लिज। इखको कारणले चाहिँ बार्नुहुन्छ,
बोली त म कसैसँग बार्दिनँ। आज नेपालगञ्जको सहरमा म 49 सालदेखि यो नेपालगञ्जको सहरमा छु, रत्न खत्रीले झगडा गरेर फलानासँग मुख बारेको छ भनेर पाउनुहुन्न।
व्यवहारले बारिदिइहाल्नुहुन्छ नि।
त्यो त पोलिटिक्स गर्दा कहिलेकाहीँ तपाईँलाई नेता बनाउँदाखेरि तपाईँको प्रतिस्पर्धी बन्न पाएन होला, त्यो रिसायो होला, होइन? कहिले उहाँको पक्षमा चाहिँ मैले यो नेता बनाउँदा ठिक हुन्छ भनेर उहाँको पक्षमा लाग्यो होला, अर्को बन्छु भने बन्न नपाएर मन दुखायो होला। ती सबै साथीहरूप्रति म एकदम विनम्रतापूर्वक सरी भन्छु, किनकि मेरो बाध्यता दुईवटा मध्ये एउटा छान्नु थियो। त्यस्तो
भनेपछि हजुर चाहिँ अलिकति इखालु स्वभावको मान्छे।
कहिलेकाहीँ चाहिँ म रातभर निदाइदिन्न पनि, कुनै कुराले मलाई छोयो, आज त्यसले त्यो गर्यो भनेपछि अब म कसरी अगाडि बढ्ने भन्ने कुराको मन्थन मन्थन गर्दा गर्दै कहिलेकाहीँ निन्द्रा पनि लाग्दैन।
ए
त्यो चाहिँ अब एक प्रकारको कमजोरी पनि हो। फेरि कहिलेकाहीँ के पनि हुन्छ भन्दा इख भएन भने मान्छे अगाडि बढ्न सक्दैन। एउटा भनाइ छ नि,
इख नभएको मान्छे बिख नभएको सर्प पत्याउँदैनन् अरे।
अब सर्प भने जस्तै पत्याउँदैन नि इख।
इख हुन जरुरी छ, हुन्छ,
तर त्यो सृजनात्मक हुनु पर्यो, सकारात्मक हुनु पर्यो, पोजिटिभ एकदम रूपमा तपाईँलाई के अरे नेगेटिभ रूपमा तपाईँलाई किनारामा पछारेर म चाहिँ माथि उक्लिन्छु भन्ने होइन कि प्रतिस्पर्धामै श्रेष्ठता हासिल गर्छु भन्ने गरी त्यो इखलाई
सकारात्मक हुनु पर्यो। राजनीतिक जीवन तपाईँको नभएको भए के भन्नुहुन्थ्यो आज?
मास्टर
निरन्तरता जान्थ्यो?
टिचर हुन्थेँ म।
हो,
अहिले माविको टिचर हुन्थेँ होला, गाउँतिर पढाइरहेको हुन्थेँ। क्लियरै छ, मेरो गाउँमा मास्टर बन्ने टेन्डेन्सी थियो। मेरो बुवा त्यो बेला चाहिँ अलिकति राजनीतिक प्रभाव राख्ने हुनुहुन्थ्यो, मेरो अङ्कल नेतै हुनुहुन्थ्यो।
हुन्थ्यो
मैले एउटा टिचरको जागिरी खान्छु भन्दाखेरि जसरी पनि मिलाउनुहुन्थ्यो र म टिचर हुन्थेँ। अहिले तपाईँसँग यसरी भेटघाट हुँदैन थियो।
है। टिचर हुनु र राजनीतिज्ञ बन्नुमा के फरक रहेछ?
टिचर बन्नु भनेको थोरै मान्छेलाई एउटा क्लास कक्षा कोठाभित्र आफ्नो विचार प्रदान गर्नु हो। पोलिटिक्स भनेको आम मान्छेका बिचमा चाहिँ आफ्नो विचारहरू सम्प्रेषण गर्नु हो। पोलिटिसियन पनि एउटा टिचर हो, तर ऊ खुला र धेरै ठुलो स्केलमा पढाउँछ, पढ्छ। टिचर एउटा सानो साँगुरो कोठाभित्र थोरै सङ्ख्यामा विद्यार्थी लिएर पढ्छ, पढाउँछ।
जीवनमा कहिलेकाहीँ रिग्रेट भन्ने हुन्छ नि त, पश्चाताप भन्ने, त्यो कुनै त्यस्तो विषयमा भएको छ तपाईँलाई?
छ, तर आज भन्दिनँ म।
त्यो भन्नुहोस् न, त्यो म सुन्न चाहेँ कि थोरै।
आज भन्दिनँ, आज भन्दिनँ। तपाईँले 3 वर्षपछि मलाई भन्नुभयो भने मेरो म 3 वर्षपछि भन्नुभयो भने
फेरि पोडकास्टमा बस्नुला। त्यो 56 सालमा कमिटमेन्ट गरेर अस्ति 79मा भोट माग्न जाँदाखेरि जस्तो नगर्नु है, नबिर्सनु है त यो।
म तपाईँलाई 3 वर्ष पछाडि मलाई रिग्रेट, अहिले केही कुरामा रिग्रेट भइरहेको छ स्टिल now, but म अहिले भन्न सक्ने ठाउँमा छैन।
है, नबिर्सनु है त यो कमिटमेन्ट।
ल एकदम
3 वर्षपछि हामी फेरि यहीँ बस्नेछौँ।
ल
यो जनतालाई यहाँनिर यो अहिले दर्शक श्रोता जो हुनुहुन्छ हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, म तपाईँलाई फेरि लिएर आउँछौँ, हामी बस्नेछौँ है त।
म भनिदिइहाल्छु, म भन्छु। ओके, बाँकी छ।
भनेपछि रिग्रेट चाहिँ भएकै छ
यदि तपाईँ र मेरो बसाइ भएन भने, यसरी छलफल भएन भने, म मेरो उत्तरार्धमा एउटा आत्मानुभूति भनेर लेख्छु र त्यसमा चाहिँ लेख्छु।
है। होइन, हामी बस्नेछौँ, हामी बाँच्ने पनि छौँ, हामी बस्ने पनि छौँ, तन्दुरुस्त छौँ है।
बाँच्छौँ त, हामी त तन्दुरुस्त छौँ, बाँच्छौँ। यदि तपाईँ र मेरो त्यो विषयको बिचमा कुरा हुन पाएन भने कुनै बेला म लेखेर एउटा ग्रन्थ छोडेर जान्छु।
हजुर। मलाई यति जान्न थियो, जीवनमा रिग्रेट भन्ने कुरा मान्छेलाई हरेकलाई हुन्छ कि रत्न खत्रीलाई चाहिँ विशेष हुन्छ।
हुन्छ,
रिग्रेट पनि त सानसानो कुरामा त हुन्छै हुन्छ, तर यस्तो खालको रिग्रेट, यस्तो खालको पश्चाताप जसलाई सुधारेर सुध्रिँदैन, त्यो पश्चाताप गरेर पनि त्यसको अर्थ छैन, तर पश्चाताप नगरी पनि सुख पाइँदैन, गरिराख्न मन लाग्छ, मनमै दुखिरहन्छ, छ, पल पल लाग्छ, त्यो छ तपाईँलाई।
सुध्रिँदैन, सुख छैन, पल पल लाग्छ मलाई। छ छ छ
ल यो यसको कथा सुन्नकै लागि पनि हामी 3 वर्षपछि भेट्नै पर्छ है।
3 वर्षपछि, 3 वर्षपछि। हस्,
अन्त्यमा जीवनलाई कसरी जिउनु पर्दो रहेछ, एउटा मान्छे भएर, छोरा भएर, ह्युमन बिङ होइन, गुड ह्युमन बिङ भनौँ, ह्युमन नेचर, पोलिटिसियन जे पनि भन्नुहोस्, मान्छे भएर कसरी बाँच्न सक्यो भने सहज जीवनशैली चाहिँ हामीले बाँचिरहेका हुन्छौँ।
सामाजिक हुन सक्यो भने एक शब्दमा मान्छे सोसियल हुनुपर्छ। जीवनमा जिउनुको मजा आउँछ।
त्यसका लागि राजनीतिज्ञ हुनै पर्दैन, राजनीतिक कर्मी हुन पनि पर्दैन।
पर्दैन, पर्दैन। राजनीतिक कर्मीले पनि काम गर्ने समाजसेवा नै हो नि। तपाईँ सामाजिक बन्नु भएन भने तपाईँको जीवन, तपाईँसँग धन सम्पत्ति दौलत अथाह होला, तर तपाईँको घरमा घटना भएर आएन, एकजना मान्छे पनि गएन भने के जिन्दगी जिउनु? सोसियल हुनुहोस्, मान्छेलाई साथ समस्या पर्छ, छर छिमेकीमा सेवाभाव, सहयोगी भावले अगाडि बढ्नुहोस्, सबैसँग मित्रवत सम्बन्ध राख्नुहोस्, दुःख सुखमा त्यहाँ पुग्नुहोस्। कति तपाईँले दिन सक्नुहुन्छ होला, कति दिन सक्नु हुँदैन होला, तर फलानु आयो मेरो दुःखमा भेट्यो, मलाई सान्त्वना दियो। त्यस कारण सोसियल लाइफ चाहिँ बनाउनुपर्छ,
सुन्दर, शान्त र आत्मसन्तुष्टिको जीवनशैली भनेको सामाजिक हुनै पर्यो।
आत्मसन्तुष्टि सामाजिक हुनु पर्यो र अतिरञ्जित आवश्यकताको प्यासी बन्नु हुँदैन मान्छे। कहिलेकाहीँ तपाईँ र मेरो क्षमताभन्दा बढी अतिरञ्जनापूर्ण चाहिँ चिजहरूको खोजी गऱ्यौँ भने सधैँ दुःखी हुन्छु।
त्यसलाई के भन्छ? आशा अपेक्षा धेरै।
अपेक्षा। मसँग अहिले सानो एउटा सेलेरी गाडी चढिरहेको छु मैले। अब मैले फर्चुनर चढ्ने सपना देखेँ भने मैले दुःखै पाउने हो। त्यो 2.5 करोड 3 करोडको गाडी मैले चढ्ने हैसियत बन्दैन मेरो। त्यसो मेरो हैसियतले त्यही सेलेरी चढ्ने हो, त्यसैमा रमाउने हो भन्नुपर्छ कि। त्यस कारण कहिलेकाहीँ अतिरञ्जित आवश्यकताले मान्छेलाई चाहिँ दुःखी बनाउँछ।
अब अन्त्यमा जीवनले हरेक दिन उकालो चढ्दैछ, एक दिन गएर यो अस्ताउँछ। यहाँसम्म आइपुग्दाखेरि जीवनलाई फर्केर तपाईँले हेर्नुभयो भने के अनुभूति गर्नुभयो? अनुभवले तपाईँलाई के सिकायो?
मेरो जिन्दगीका अनुभवहरूले चाहिँ मलाई एउटा सामाजिक मान्छे बनायो भन्छु मैले। सामाजिक मान्छे हुनुभन्दा भिन्न मानव भएर बाँच्न त्यति सहज हुँदैन। मेरो जिन्दगीको अनुभवले त्यही हो। सामाजिक मान्छे बन, नम्र बन, शिष्ट बन, शालीन बन, भद्र बन, अरूलाई चोट नदेऊ,
सहयोगी बन।
सहयोगी बन, तब न जीवन जिउनुको अर्थ हुन्छ। शत्रु शत्रु जन्माएर तपाईँ प्रत्येक पाइला पाइलामा तपाईँले तरवार खडा गरेर, प्रत्येक पाइला पाइलामा काँडा रोपेर रक्ताम्य हुँदै जिउनुको जिन्दगी र सबैको माया ममता प्राप्त गर्दै जिउनुको जिन्दगीको फरक हुन्छ।
कति फरक छ है तपाईँको भनाइ, तपाईँले रोजेको क्षेत्र धेरै फरक छ नि।
कति फरक
मलाई त धेरै फरक लाग्यो।
फरक छ। त्यसभित्र चेन्ज ल्याउने हो नि हामी जतिका मान्छे गएर।
हो नि, यस्तो मिठो बोल्ने मान्छे राजनीतिको बाटोमा लाग्दाखेरि यस्तो कुराहरू त कहाँ पाइन्छ, पाइँदैन नि। फेरि काँडै काँडामा हिँड्नु परेको छ, तरबारै तरबारमा हिँड्नु परेको छ, गाली नै गालीमा हिँड्नु परेको छ, जति गरे पनि जस पाइँदैन।
होइन, त्यो त ठिक छ, त्यसले त झन् मान्छेलाई इम्पावर गर्छ, त्यसलाई नेगेटिभ रूपले मान्छेले गाली गर्छ, आलोचना गर्छ, टिप्पणी गर्छ भन्ने कुरालाई आलोचनात्मक रूपमा बुझ्ने भन्दा पनि त्यसलाई सृजनात्मक रूपमा बुझ्ने र शक्तिका रूपमा त्यसलाई आर्जन गर्ने कुरा गरियो भने काँडा पनि देखिँदैन, तरबार पनि देखिँदैन, यात्रा छिचोलिन्छ, अगाडि बढ्छ।
शक्ति र हस्, समय दिनुभयो यो श्रृङ्खलामा, मलाई असाध्यै खुसी लाग्यो।
हस्, Thank you.
तपाईँभित्रको यति धेरै अर्को रत्न खत्री पनि छ भन्ने मैले आज चाहिँ बुझ्न पाएँ र सम्भवतः तपाईँको अहिलेको यो कन्भर्सेसन सुनिरहनु भएको, हेरिरहनु भएको हाम्रो पोडकास्टका साथीहरूले पनि बुझ्नु पाउनुभयो होला। के भन्नु छ?
होइन, महत्त्वपूर्ण कार्यक्रममा बोलाउनु भयो, म भित्रका म बाहिरका मेरा बारेमा
जाँदा जाँदै एउटा छोडिदिनु भयो, मलाई कस्तो कहिले 3 वर्ष आउला जस्तो भइरहेछ यहाँ।
होइन, त्यो म भन्छु, मैले भन्न भएन भने पनि लेख्छु, भन्छु होइन।
भन्नै पर्छ। हजुर हजुर दाइ, अन्त्यमा के भन्नु?
त्यसो भए हुनाले महत्त्वपूर्ण यो बसाइमा, यो कफ काफमा तपाईँले बोलाउनु भयो, म भित्रका म बाहिरका मेरा बारेमा मान्छेहरूले बुझ्ने बुझाउने तरिका जे फरक थियो, आज म के हुँ रत्न खत्री, त्यसलाई चाहिँ तपाईँले सर्लक्कै बाहिर ल्याउने एउटा अवसर दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार।